अवधारणा के हो र नेपालमा त्यसले कस्तो काम गरिरहेको छ र अहिलेका हाम्रा संवैधानिक निकाय र संवैधानिक अङ्गहरूको स्थिति के छ, यी बारेमा म चर्चा गर्छु। र यहाँहरूलाई मेरो विशेष रिक्वेस्ट छ, यो छोटो क्लास हो 1 घन्टा भने, त्यसैले गर्दा म के अनुरोध गर्न चाहन्छु भने मेरो क्लास सिद्धिएपछि मात्रै यहाँहरूले प्रश्न राख्नुहोला, केही प्रश्न केही जिज्ञासा। पहिलो त यहाँहरूले दिनुभएको विषय संवैधानिक निकायको सुरुवात, संविधानमा गर्ने व्यवस्था कसरी सुरु भयो भन्ने सन्दर्भमा म केही यसका हिस्ट्री, यसका केही विकास क्रमको बारेमा म केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। सामान्यतया एउटै व्यक्तिमा शक्ति एकीकरण भयो भने त्यहाँ तानाशाही हुन्छ, सर्वसत्तावादी वाद हुन्छ र करप्सन बढ्छ भन्ने अवधारणाले गर्दा यी राज्यका शक्तिहरू, सरकार भन्छौँ हामी बोलचालमा, सरकारका तीन अङ्ग, तीनवटा डिपार्टमेन्टमा यसका शक्तिहरू बाँडफाँड गर्नुपर्छ भन्ने अवधारणाको विकास भएको हो। यसको पहिले के हुन्छ भने युनानमा पहिले पुरानो हाम्रो क्लासिकल उसमा डेमोक्रेसी भन्छौँ, त्यसमा चाहिँ युनानका दार्शनिकहरूले छोटकरीमा यसलाई सङ्केत गरे तर त्यसलाई लागू गर्न सकेन। यसलाई जस्तो उसले अरस्तुले तीन भागमा राज्यलाई बाँड्नुपर्छ त भने उनको पोलिटिक्स, उनका किताबहरूमा डेलिबरेटिभ, मेजिस्ट्रियल र जुडिकेटिभ तीनवटा भागमा यसलाई बाँड्नुपर्छ भने। त्यस्तै गरी जोन लकले लेजिस्लेटिभ, एक्जिक्युटिभ र फेडरेटिभ तीन भागमा यसलाई बाँड्नुपर्छ भने, तर यी सैद्धान्तिक पक्षमै सीमित रह्यो, यसले व्यवहारिक रूप लिन सकेन। र व्यवहारिक रूप कतिखेर चाहिँ भयो भनेदेखि रोमन विचारक सिसेरोले ब्यालेन्स इक्विलिब्रियम अफ पावर भन्ने एउटा लजिक ल्याउनु भयो, एउटा आफ्ना अवधारणा ल्याउनु भयो र त्यसमा काउन्सिल, सिनेट, एसेम्ब्ली भनेर विभिन्न कामहरू बाँड्नुभयो। मध्ययुगमा आइसकेपछि बोधा, एकजना बोधा राइटरले कार्यपालिका र न्यायपालिकाको शक्ति अलग अलग नभएमा न्यायका सिद्धान्तहरूले प्रिभेल गर्दैन भन्ने खालको कुराहरू गर्नुभयो। तर वास्तविक रूपमा शक्ति पृथकीकरणको लागि तीनवटा अङ्गको निर्माण अमेरिकन कन्स्टिट्युसनबाट सुरु भएको। अमेरिकन संविधान निर्माताहरू, जसलाई उहाँहरू फाउन्डिङ फादर भन्छन् अमेरिकनहरूले, उहाँहरूले यो अवधारणा लागू गर्नुभयो। यो रुसोको अवधारणा थियो। रुसोले फ्रेन्च क्रान्तिभन्दा अगाडि र अमेरिकन सिभिल वारभन्दा पनि अगाडि यो अवधारणा चाहिँ ल्याएका हुन्। उनको के भनाइ थियो त भने यो एउटै अङ्गमा भयो भने जब विधायिनी र कार्यकारिणी शक्ति एकै व्यक्तिमा केन्द्रित हुन्छ, विधायिनी अहिले हाम्रो पार्लियामेन्ट र एक्जिक्युटिभ भनौँ एकैमा संस्थामा केन्द्रित हुन्छ भने तब स्वतन्त्रता असम्भव हुन्छ। यो उसको हाम्रो मन्टेस्कुको भनाइ, मन्टेस्कुले फ्रेन्च राइटर हुन्, जसको यो 1689देखि 1755मा उनको मृत्यु भयो। उनले यो फ्रेन्च क्रान्तिभन्दा पनि अगाडि यो अवधारणा ल्याए र के भने त भने विधायी र कार्यकारी शक्ति एकै ठाउँमा भयो भने स्वतन्त्रता असम्भव हुन्छ। यदि न्यायिक र विधायकी शक्ति एकमा मिल्न जान्छ भने जनताको जीवन र स्वतन्त्रतामा निरङ्कुश नियन्त्रण हुन जान्छ र न्यायिक र कार्यकारी शक्ति एकमा हुन्छ भने न्यायाधीश अत्याचारी जस्तै आचरण गर्न सक्छ। त्यसैले उहाँले के अवधारणा ल्याउनु भयो त भने यो तीनवटा डिपार्टमेन्ट, उहाँले डिपार्टमेन्ट तीनवटा विभाग हुन्छ सरकारको, त्यो तीनवटा डिपार्टमेन्टको एकको शक्ति अर्कोले प्रयोग गर्न पाइँदैन, स्वतन्त्र हुनुपर्छ ऊ, न्यायिक शक्ति, व्यवस्थापकीय शक्ति र कार्यकारी शक्ति भन्ने किसिमको अवधारणा ल्याए। तर त्यही अवधारणा उसकै देश जसले ल्याए मन्टेस्कुले फ्रान्समा लागू हुन त्यति राम्रोसँग लागू हुन सकेन र अमेरिकन कन्स्टिट्युसन बन्ने क्रममा यो 1787 त्यो बेलामा त्यहाँका फेडरलिस्टहरूले यसमा काफी चर्चा गरे र काफी चर्चा गर्ने क्रममा के भने त भने जस्तो त्यो बेलाको फेडरलिस्ट ह्यामिल्टनले के भने भने यो मानिसलाई जब केही शक्ति प्राप्त गर्छ नि त्यसले फेयर प्ले गर्दैन, त्यसले केही न केही मिस्चिफ, केही उपद्रव गर्छ होइन, फेयर प्ले गर्दैन। त्यसैले गर्दाखेरि के हुन्छ भने यिनीहरूलाई केही चाहिँ नियन्त्रण उसमा शक्तिहरूको बाँडफाँड गरेर शक्तिको पृथकीकरण गरिदिनुपर्छ। अनि त्यसै क्रममा म्याडिसन अर्को हुनुहुन्थ्यो फेडरलिस्ट, त्यो संविधान लेख्ने क्रममा उहाँले के भन्नुभयो भने किन यो चाहिन्छ त भन्नु, किन चाहिन्छ सेपरेसन अफ पावर र तिनवटा अङ्ग किन चाहिन्छ संवैधानिक अङ्गहरू भन्दाखेरि मानिस त एन्जेल होइन, देवदूत होइन। मानिस देवदूत भएको भए सरकार नै चाहिँदैन थियो। यदि देवदूतले मानिसमाथि शासन गर्ने गएको भए नियन्त्रण र सन्तुलन नै चाहिँदैन थियो। यहाँ त के भयो भने मानिसले मानिसमाथि शासन गर्ने भएको हुनाले हामीलाई समस्या के भयो भने पहिले त्यो सरकारलाई कसरी सक्षम गराउने शासन गर्न, र दोस्रो त्यो सरकारलाई आफैलाई नियन्त्रण कसरी गर्ने त्यो सरकारले, यी व्यवस्थाको लागि चाहिँ नि यी अङ्गहरू चाहिन्छ भन्ने खालका चर्चाहरू भयो। त्यसपछि अब यी शक्ति पृथकीकरणको लागि संस्थाहरू बन्न लागे। अब यहाँ त्यसपछि अर्को एउटा सन्दर्भ जोडियो, शक्तिको पृथकीकरणको लागि संवैधानिक निकायहरू बनेर मात्रै हुँदैन, ती निकाय आफै पनि स्वेच्छाचारी हुन सक्छन्। त्यसो भएको हुनाले नियन्त्रण र सन्तुलन यी दुई अङ्गले अर्को अङ्गलाई नियन्त्रण गर्ने, दुई अङ्ग मिलेर अर्को अङ्गलाई नियन्त्रण गर्ने, अथवा एक अङ्गले अर्को अङ्गमाथि नियन्त्रण र सन्तुलन स्थापित गर्ने गर्न पनि पर्छ। नत्र यी अङ्गहरू जसलाई आफ्नो उसको अधिकार दिएको छ क्षेत्रको, ती पनि निरङ्कुश हुन्छन् भन्ने खालको अवधारणा आइसकेपछि फेरि नियन्त्रण र सन्तुलनका अवधारणाहरू अगाडि आए। त्यसैले मैले खालि छोटकरीमा यसका हिस्ट्री र त्यो सन्दर्भ मात्रै भनिरहेको छु। अब संवैधानिक अङ्ग र संवैधानिक अङ्गहरू त व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तीन अङ्गमा विभाजित हुन्छन् र त्यसले एक अर्कोलाई शक्ति पृथकीकरण मात्रै होइन, नियन्त्रण र सन्तुलन पनि स्थापित गर्छ भने संवैधानिक निकाय भनेका त्योभन्दा फरक हुन्। संवैधानिक निकायहरूले पनि सरकारलाई नियन्त्रण र सन्तुलनमा राख्छ र सरकारलाई स्वनियन्त्रित सेल्फ रेस्ट्रेन्टमा राख्छ, तर संवैधानिक निकायहरू एक्जिक्युटिभकै काम गर्छन्। त्यसैले यिनीहरूलाई के भनिन्छ त भने extended hand of the executive. यो एक्जिक्युटिभकै अङ्ग हुन्। यो कार्यकारीले गर्ने नै काम गर्छन्, तर कार्यकारी नियन्त्रित होस्, स्वसंयमित होस्, स्वनियन्त्रित होस् भन्नको लागि यी अङ्गहरूलाई संविधानले अधिकार दिएको हुन्छ र यसको सिफारिस वा यसका निर्णयहरू कार्यान्वयन गर्ने दायित्व सरकारको हुन्छ। त्यसैले गर्दा संवैधानिक निकाय र संवैधानिक अङ्गको हैसियत नै फरक छ। संवैधानिक अङ्गहरू भनेको राज्यका तिनवटा अङ्गहरू हुन्। संवैधानिक निकाय भनेका एक्जिक्युटिभले नै गर्ने कामहरूलाई सरकार आफै स्वनियन्त्रित होस्, सेल्फ रेस्ट्रेन्टमा बसोस् भन्नुको लागि बनेका संस्थाहरू। जब कहिलेकाहीँ सरकार वा एक्जिक्युटिभ अस्थिर हुन्छ, त्यो बेलामा यी अङ्गहरूले अटो पाइलटको रूपमा देशलाई सेफ ल्यान्डिङ गर्नुपर्ने हुन्छ, आफ्नो क्षेत्रमा राम्रो पर्फर्मेन्स दिएर। त्यसैले यी दुईटाको बिचमा भ्रम नरहोस्। पहिलो कुरो, संवैधानिक अङ्ग भनेको तिनवटा अङ्ग हुन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। संवैधानिक निकाय भनेका एक्जिक्युटिभ अन्तर्गतकै, एक्जिक्युटिभ अन्तर्गत त होइन, स्वायत्तता त संविधानले दिएको छ, तैपनि यिनीहरूको काम चाहिँ एक्जिक्युटिभले गर्ने नै हो। जस्तो भ्रष्टाचार नियन्त्रण गर्ने काम कसको? एक्जिक्युटिभको हो, यो व्यवस्थापिका र न्यायपालिकाको होइन। र त्यसको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग बन्यो, किनभने त्यहाँ अलिकति स्वच्छता होस्, निष्पक्षता होस्। त्यस्तै गरी निर्वाचन गराउने काम एक्जिक्युटिभको हो, तर निर्वाचन आयोग बन्यो। र कर्मचारीलाई रिक्रुटमेन्ट गर्ने काम सरकार आफ्नै हो, तर लोकसेवा राखियो, किनभने मेरिटोक्रेसीमाथि हस्तक्षेप नहोस्, स्वतन्त्र रूपमा उसले काम गरोस् भन्नको लागि यी अङ्गहरू बनेका हुन्छन्। यी अङ्गहरूले कतिखेर राम्रोसँग काम गर्छन् भने जब यिनीहरूलाई कार्यात्मक स्वायत्तता हुन्छ र जब अधिकारको पर्याप्तता हुन्छ। कार्यात्मक स्वायत्तता हुनु पर्यो, अटोनोमी, फङ्सनल अटोनोमी, त्यसपछि अधिकारको पर्याप्तता हुनु पर्यो, यिनीहरूको अधिकार खोज्न पाइएन, संविधानमै व्यवस्था भएको हुनु पर्यो। अन्य निकायहरूको सहयोगात्मक रवैया, अन्य निकायहरूले यो संस्थाहरूलाई सहयोग गर्छ नि गर्दैन, अथवा सरकार स्वयंले सहयोग गर्छ कि गर्दैन, सकारात्मक सोच यसका सबलताको लागि आवश्यक हुन्छ। त्यसैले गर्दा यी संस्थाहरू कमजोर नहुन् भन्नको लागि संविधानमा नै संवैधानिक निकायहरूको र संवैधानिक अङ्गहरूको कार्य विभाजन भएको हुन्छ, कार्य स्पष्ट उल्लेख भएको हुन्छ, ताकि सामान्य बहुमतको आधारमा एउटा ऐन संशोधन गरेर कानुनी व्यवस्थामा परिवर्तन गरेर यी संस्थाहरू कमजोर नहुन्, यिनीहरूले आफ्नो स्वतन्त्रतापूर्वक त्यो नियन्त्रण सन्तुलनलाई काम गर्न सकुन् र सरकारलाई स्वनियन्त्रित संयमित गराउन सकुन् भन्ने अवधारणाले काम गरेको हुन्छ। यिनीहरूको उत्तरदायित्व संविधानप्रति हुन्छ, यिनीहरूको उत्तरदायित्व सिधै संविधानप्रति हुन्छ, जस्तो न्यायपालिकाको उत्तरदायित्व सिधै संविधानप्रति हुन्छ। त्यसैले गर्दाखेरि यी अङ्गहरू जस्तो अब पार्लियामेन्टको चाहिँ उत्तरदायित्व सिधै जनताप्रति हुन्छ।
एक्जिक्युटिभको उत्तरदायित्व आफूलाई निर्माण गर्ने संसदप्रति हुन्छ भने यी हाम्रा संवैधानिक निकायहरूको हाम्रो अहिले गरेको संविधानको व्यवस्था हेर्ने हो भने संवैधानिक निकायहरू हाम्रो तीन थरी छन्। संवैधानिक निकायहरू पहिलो संवैधानिक निकाय हामीले के भनेर बनायौँ भने यी स्थायी रूपका संवैधानिक निकायहरू जुन छवटा छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, मानवाधिकार आयोग र अहिले थपिएको वित्त आयोग, यी आयोगहरू स्थायी खालका आयोगहरू हुन् भने अन्य आयोगहरू भनेर बनाइएका छन्। ती आयोगहरू चाहिँ अस्थायी प्रकृतिका छन् जसलाई 10 वर्षमा रिभ्यू गर्ने भनिएको छ। क्षेत्राधिकारको दृष्टिकोणले पनि यी अन्य आयोगहरू कम शक्तिशाली छन्, यिनीहरूको काम सिफारिस गर्ने मात्रै छ, आफ्नो नीतिगत रूपमा कि यो हुनु पर्यो ऊ हुनु पर्यो भनेर सिफारिस गर्ने मात्रै छ भने अन्य निकायहरू छ, यो अन्य निकायहरू स्थायी संवैधानिक निकायहरू पावरफुल छन्, यिनीहरूको लागि चाहिँ संविधानले अधिकार दिएको छ स्थायी संवैधानिक निकायहरू। त्यसैले यो कुराहरू भएपछि अब कन्स्टिट्युसनल ब्यालेन्स वेल भन्छौँ हामी, संवैधानिक रूपमा चाहिँ त्यसलाई सन्तुलन चक्र स्थापित गर्ने इच्छित संस्थाहरू चाहिन्छ राज्यमा, अन्यथा यो यिनीहरू के विशेष त कार्यकारी निरङ्कुश हुन्छ भन्ने अवधारणा राखिन्छ। जब अमेरिकी संविधान बन्दै थियो, अमेरिकन संविधान बन्ने बेलामा त्यो बेलाका सायद 87 जना जस्तो लाग्छ फेडरलिस्ट त्यो प्रतिनिधिहरू हुनुहुन्थ्यो संविधान बनाउनु, त्यसमध्ये पनि 3-4 जना बडो इन्फ्लुएन्सियल हुनुहुन्थ्यो, Madison, Hamilton, John Jay, Jefferson। यिनीहरू सबैको धारणा के थियो भने सरकार सीमित हुनुपर्छ, लिमिटेड गभर्मेन्ट, सरकारलाई सम्पूर्ण शक्ति दिनु हुँदैन, यसले लिबर्टी स्वतन्त्रताको हनन गर्छ। त्यसो भएको हुनाले लिमिटेड गभर्मेन्टको कन्सेप्टमा हामी जानुपर्छ र यसका कार्यहरूलाई चाहिँ शक्ति पृथकीकरण गरेर नियन्त्रण र सन्तुलनभित्र राखेर कन्स्टिट्युसनल ब्यालेन्स वेल यो संविधान चक्रलाई चाहिँ व्यवस्थित गरिनुपर्छ भन्छ। किन त्यसो गरिन्छ त भने अघि नै पनि मैले भने मानिस मौका पाउनासाथ फेयर खेल खेल्दैन, त्यो जोसुकै होस्। त्यसैले शक्तिमा रहनेहरू गल्ती र छलसाम गर्छन्, त्यसलाई उनले टेक्निकल भाषामा इरर एन्ड इम्पोजिसन भन्छ, गल्ती र छलसाम, त्यसलाई रोक्नुपर्छ। यस्ता अङ्गहरू त्यसैको लागि चाहियो। अब तर यी संस्थाहरूले काम गर्ने के गर्नुपर्छ? अघि नै भने जस्तै स्वायत्तता चाहियो, कार्यात्मक स्वायत्तता चाहियो, अनि यिनीहरूलाई चाहिँ आर्थिक र प्रशासनिक स्वायत्तता चाहियो, कार्यात्मक स्वायत्तता चाहियो। यो संविधानले नै यिनीहरूका भूमिकाहरू खोक्न नसक्ने गरी व्यवस्था गर्नु पर्यो भने अर्को यिनीहरूलाई प्लेजर अफ the government, सरकारको आफू खुसी तिनीहरूलाई हटाउने वा राख्ने अधिकार दिनु हुँदैन। तिनीहरूलाई विशेष प्रबन्ध गरिनुपर्छ जहाँ भयबाट, आश र त्रासबाट मुक्त हुनुपर्छ। आश र त्रासबाट मुक्त गर्नकै लागि अहिले हाम्रो नेपालकै संविधानमा हेर्ने हो भने संवैधानिक निकायका पदाधिकारीहरूले अरू नियुक्ति पाउँदैन। त्यसैले गर्दा उहाँहरूले कुनै आश र त्रासमा बस्नु पर्दैन। र अर्को कुरो के छ त भने संवैधानिक निकायका पदाधिकारीहरूलाई सरकारको प्लेजरमा खोज्न सकिँदैन, यसलाई महाभियोग लाउनुपर्छ जुन संसदको 2/3 आवश्यक पर्छ। त्यसो भएको हुनाले यिनीहरूलाई पुरै नै एउटा स्वायत्ततापूर्वक काम गर्न सकुन्, कुनै आश र त्रासमा बस्नु नपरोस् भन्ने आधारमा चाहिँ राखिएको हुन्छ भने अब संविधानले अनधिक्रम्य, अरूले अतिक्रमणै गर्न सक्ने अधिकार क्षेत्र तोकिएको हुन्छ। आर्थिक स्वायत्तताको कुरो गरौँ, हाम्रो नेपालको संविधानको आर्थिक कार्यविधिमा हेर्नुभयो भने त्यसमा सर्वसञ्चित कोषमाथि व्यवहार भनेर लेखिएको छ। सर्वसञ्चित कोषमाथि व्यवहार हुने रकमको भोटिङ हुँदैन, जसलाई हामी नन भोटेबल एकाउन्ट भन्छौँ। सांसदहरूले पनि भोट गरेर त्यसको रकमहरू घटाउन पाइँदैन। अब त्यो बेग्लै कुरो, व्यवहारमा के भएको छ अहिले म भनौँला, तर यसमा संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिकका कुराहरू, संवैधानिक निकाय र संवैधानिक अङ्गहरूको चाहिँ प्रशासनिक खर्चका कुराहरू नन भोटेबल एकाउन्ट भनेको सर्वसञ्चित कोषमाथि व्यवहार, सर्वसञ्चित कोषमाथि व्यवहार भन्नाले सर्वसञ्चित कोषबाट खर्च भने चाहिँ भोटिङ हुन्छ, सर्वसञ्चित कोषमाथि व्यवहार भन्नाले चाहिँ नन भोटेबल एकाउन्ट भन्छ टेक्निकल भाषामा, त्यो भोटिङै हुँदैन। त्यसले गर्दा यसलाई यसरी काम गर्न सकुन् भन्ने किसिमले चाहिँ यिनीहरूलाई बढी स्वायत्तता दिइएको हुन्छ। अर्को कुरो, यी संस्थाहरूलाई किन पनि सरकारबाट बढी नै स्वतन्त्र राखिएको हुन्छ भने यी संस्थाहरूले इन्टरनेसनल इन्स्ट्रुमेन्ट, अन्तर्राष्ट्रिय संयन्त्र, सन्धि सम्झौता अनुसार काम गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि महालेखा परीक्षकले इन्टोसाईले डेभलप गरेका स्ट्यान्डर्डहरू मान्नुपर्छ। त्यो त्यसमा लेखिएको स्पष्ट लेखिएको छ यो सरकारभन्दा स्वतन्त्र हुनुपर्छ, यसले स्वतन्त्रपूर्वक हेर्न पाउनुपर्छ विभिन्न कुराहरू। त्यस्तै गरी उसले अख्तियारले International Convention Against Corruption कहाँ उहरू त्यसका मान्य सिद्धान्तहरू मान्नुपर्छ। त्यस्तै गरी इन्टरनेसनल डिक्लेरेसन अफ ह्युमन राइट्सदेखि लिएर विभिन्न चाहिँ मानवाधिकारसँग सम्बन्धित हाम्रा सन्धि सम्झौताहरू अनुसार मानवाधिकार आयोगले काम गर्नुपर्ने हुन्छ। त्यसको नियुक्ति प्रक्रिया समेत त्यो विभिन्न इन्स्ट्रुमेन्टहरू र विभिन्न प्रिन्सिपलहरू, हामी पेरिस प्रिन्सिपल, विभिन्न प्रिन्सिपलहरू भन्छौँ, ती प्रिन्सिपलहरूमा यसका नियुक्ति प्रक्रिया के हुने, यसको स्वायत्तता के हुने भन्ने उल्लेख भएको हुन्छ। त्यसैले पनि के हो त भने यी इन्टरनेसनल स्ट्यान्डर्डहरू मेन्टेन गर्नुपर्ने भयो हुनाले यो अर्को छ Convention on the Standard of Democratic Election, Election कमिसनले त्यो फलो गर्छ। त्यस्तै गरी उसले लोकसेवा आयोगले अहिलेसम्म डेभलप भएका मेरिटोक्रेसीका प्रिन्सिपलहरू फलो गर्नुपर्ने हुन्छ, जसको लागि उसलाई स्वायत्तता आवश्यक हुन्छ। सरकारको नियन्त्रणमा उसले काम गर्न सक्दैन। त्यसैले के भनिन्छ त भने यी संस्थाहरू जुन दिनसम्म स्वतन्त्र हुन्छन्, एकले अर्कोलाई स्वस्थ रूपमा नियन्त्रण र सन्तुलन स्थापित गर्छन्, त्यो बेलासम्म कन्स्टिट्युसनल ब्यालेन्स वेल राम्रोसँग चल्छ। यदि ती चिजहरू भएनन् भने बिस्तार चाहिँ जुनसुकै सरकार आओस् त्यो निरङ्कुश हुँदै जान्छ। अब अहिले के छ त भने एउटा तर्क आछ, यो हाम्रो जस्तो संसदीय व्यवस्था अभ्यास गरेको देशहरूमा के सेपरेसन अफ पावर सम्भव छ भन्दाखेरि विद्वानहरूको भनाइ के छ भने यो छैन, यो हुँदैन। किन हुँदैन भने यो संसदीय सिस्टममा संसदको बहुमत प्राप्त नै सरकार प्रमुख हुन्छ, एक्जिक्युटिभ हेड। त्यसो भएको हुनाले दुईटा अङ्गमा उसको नियन्त्रण हुन्छ र त्यसो भएको हुनाले यो प्रेसिडेन्सियल सिस्टम जुन अमेरिकाको जस्तो सिस्टममा मात्रै यो लागु हुने हो, यहाँ पूर्णत सेपरेसन अफ पावर सम्भव छैन। त्यसैले केही विद्वानहरूले के भन्नुभयो भने separation of power is confusion of power, confusion मात्रै क्रिएट गर्छ भन्ने किसिमले चाहिँ उहाँहरूले यसलाई व्याख्या गर्नुभएको छ। अमेरिकामा किन त्यो सम्भव भयो त प्रेसिडेन्सियल सिस्टममा भने त्यहाँ एक्जिक्युटिभ र यो तिनवटा अङ्ग यसरी छुट्याइएको छ कि जस्तो सांसद मन्त्री हुन पाउँदैन, यदि मन्त्री हुनु पर्यो भने उसले संसदबाट राजीनामा दिनुपर्छ। त्यसैले एक्जिक्युटिभ जस्तो प्रेसिडेन्टले आफू अनुकूलको मन्त्रीहरूको मण्डल बनाउँछ, ऊ संसदप्रति एकाउन्टेबल हुन्छ। अब यसलाई त्यो प्रेसिडेन्टलाई नियन्त्रण गर्न के गरिएको छ त भने त्यो उसले गरेको हरेक नियुक्ति संसदीय सुनवाई सिनेटमा गएर अनुमोदन हुनुपर्छ, उसलाई त्यहाँ नियन्त्रण गरिया हुन्छ प्रेसिडेन्टलाई। त्यसो भएको हुनाले त्यस्तो ठाउँमा चाहिँ लागु हुन्छ जहाँ पार्लियामेन्ट्री सिस्टम हुन्छ, त्यहाँ चाहिँ पार्लियामेन्टको बहुमत बेगर सरकार चाहिँ नि बन्न नसक्ने भएको हुनाले, त्यो बन्न नसक्ने भएको हुनाले यो कम प्रभावकारी हुन्छ, त्यसले कन्फ्युजन मात्रै क्रिएट गर्छ भनेको छ। र एकजना विद्वानले त यतिसम्म भन्नुभयो कि यसले ऐठन र बेहोसीको अवस्थामा सरकारलाई पुर्याइदिन्छ यो सिस्टम बढी प्रभावकारी भयो भने। त्यसैले यो नभएकै राम्रो, यस्तो खालका आलोचना पनि आइरहेछन्। अर्को चाहिँ के छ त भने म्याडिसनले नै के भन्नुभयो त भने सिङ्गल रिपब्लिकमा चाहिँ के हुन्छ त भने सरकारको तिनवटा अङ्गमा बाँडिदियो, सिद्धियो। तर के हुन्छ भने हाम्रो जस्तो अहिले अब हामी जुन फेडरल सिस्टममा गयौँ, यहाँ त सिङ्गल रिपब्लिक होइन, यो त के हो त भने मल्टिपल हो, सरकार नै कम्पाउन्ड रिपब्लिक भन्छौँ हामी। कम्पाउन्ड रिपब्लिकमा चाहिँ फेरि अर्को जटिलता के हुन्छ त भने पहिले सरकारका तीन अङ्गबिच कार्यविभाजन हुनु पर्यो, अनि सरकार बिच नै फेरि तिनवटा तहका सरकार, कतिवटा तहका सरकार छन्, त्यसमा पनि अधिकार बाँडफाँड हुनु पर्यो। त्यसैले यो अलि अप्ठ्यारो चाहिँ के छ भने जनताले सरेन्डर गरेको अधिकार भन्छ, जनताले डेलिगेट गरेको अधिकार पहिले डिफ्रेन्ट लेयरको सरकारमा बाँड्नु पर्यो, त्यसपछि त्यो बाँडिएको बाँकी पनि के गर्नु पर्यो त भने विभिन्न अङ्गहरू, विभिन्न संवैधानिक अङ्गहरू जसको हामी सेपरेसन अफ पावरको लागि आवश्यक छ भन्छौँ, त्यसमा बाँड्नु पर्यो। त्यसैले कम्पाउन्ड रिपब्लिक अलिक गाह्रो हुन्छ, पहिले सरकार बिच नै बाँडफाँड हुनु पर्यो विभिन्न लेयरका सरकार, त्यसपछि फेरि विभिन्न अङ्गबिच शक्तिको बाँडफाँड हुनु पर्यो भन्ने धारणा चाहिँ यो म्याडिसनले ल्याएको छ। हुन पनि व्यवहारमा त्यस्तै नै देखिन्छ। त्यसैले अर्को कुरो चाहिँ यसलाई स्ट्याट्युटरी बडी बनाएको भए के हुन्थ्यो त? स्ट्याट्युटरी बडी संवैधानिक अङ्ग होइनन्, यिनीहरूलाई जतिसुकै स्वायत्तता दिए पनि यो एउटा ऐनमा संशोधन गरेर एक्जिक्युटिभले तिनीहरूका राइटहरू हेरफेर गर्न सक्छ। त्यसो भएको हुनाले संवैधानिक अङ्ग नै हुनुपर्छ भन्ने किसिमको संविधानमा नै यसका राइटहरू लेखिएको वा संविधानमा नै अनतिक्रम्य अधिकारहरू व्यवस्थित गरेर गर्नुपर्छ भन्ने अवधारणाहरू अगाडि आइरहेको छ। अब अर्को चाहिँ सन्दर्भ आयो, यी सेपरेसन अफ पावरलाई बनेका संवैधानिक अङ्ग र संवैधानिक निकायहरूलाई सार्वजनिक सुनवाई किन गरिन्छ? सार्वजनिक सुनवाई किन गरिन्छ? यो हामीले अमेरिकनहरूबाट बरो गरे, अमेरिकन सिस्टमबाट नेपालमा ल्यायौँ। वास्तवमा के हुन्छ भने कुनै पनि संसदीय सिस्टममा यो सुनवाईको कुरो हुँदैन, एक्जिक्युटिभले नै प्रस्ताव गरेर लान्छ। तर यहाँ भइदियो के भने हामीले यो पोलिटिकल सिस्टम चाहिँ ब्रिटिस अवलम्बन गर्न खोज्यौँ, हाम्रो के अरे शासन सत्ता चाहिँ, शासन व्यवस्था चाहिँ। तर हामीले यो संवैधानिक निकायको नियुक्तिमा चाहिँ फेरि अमेरिकन सिस्टम सार्वजनिक सुनवाईको ल्यायो। सार्वजनिक सुनवाई उनीहरूले के तर्कमा ल्यायो भने अमेरिकन संविधान बन्दै थियो, भन्दाखेरि त्यसका फेडरलिस्टहरू जो चाहिँ संविधान लेख्नमा बसेका थिए उहाँले के भन्यो भने कुनै पनि पद डेमोक्रेसीमा त्यो दुईटा चिजबाट मात्रै नियुक्ति हुनुपर्छ, एउटा पिपुल्स चोइस, अर्को रिमोट चोइस। कि जनताको प्रत्यक्ष चयन कि जनताको दूर चयन, अप्रत्यक्ष चयन। त्यसैले पिपुल्स चोइस और रिमोट चोइस, यो दुईटा नभइकन चाहिँ यो डेमोक्रेसीमा चाहिँ कुनै पनि अङ्गहरू चाहिँ बन्नु हुँदैन भन्ने, कुनै पनि व्यक्तिले नियुक्ति पाउनु हुँदैन। त्यसैले अमेरिकामा अहिलेसम्म पनि क्यान्टोनहरूमा, विभिन्न क्यान्टोनहरूमा सार्वजनिक पदाधिकारीहरूको प्रत्यक्ष चुनाव नै हुन्छ। जस्तो सेरिफहरूको जो शान्ति सुरक्षा हेर्ने, जस्तो एटोर्नीको, जस्तो जजको, यी विभिन्नहरूको अझ पनि विभिन्न क्यान्टोनहरूमा त्यो निर्वाचनबाट, प्रत्यक्ष मतदानबाट ती पदहरू आउने क्रम अझ पनि छ उनीहरूको व्यवस्थामा। त्यसैले उनीहरूको चाहिँ के छ भने सुनवाई अब जोइन्ट इन्टरप्राइज भन्छ, कङ्ग्रेस र प्रेसिडेन्टको जोइन्ट इन्टरप्राइज चाहिँ त्यहाँको ब्युरोक्रेसी, कङ्ग्रेस र प्रेसिडेन्टको जोइन्ट इन्टरप्राइजमा मात्रै कुनै नियुक्ति हुन्छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ दुवैको त्यसमा कम्प्रोमाइज, त्यहाँ रिजेक्ट पनि हुन्छ बेला बेला कुनै पर्सनालिटीहरू, र त्यसपछि अर्को प्रस्ताव गर्छ प्रेसिडेन्टले, यसरी चाहिँ गर्छ। र त्यो उनीहरूको सुनवाईमा अलिकति के छ हाम्रोभन्दा फरक भने अलिकति भेटिङ गर्छ उनीहरू। भेटिङ भन्नाले उसको पास्ट रेकर्डहरू, उसको के छ, उसको स्कुल लाइफदेखिको रेकर्डहरू हेरिसकेका हुन्छ सिनेटरहरूले। अनि त्यसो भएको हुनाले त्यहाँ चाहिँ बहस गर्दाखेरि अनि त्यसको उसका क्यारेक्टर, उसका पहिलेका पास्ट के गर्यो, राम्रो गर्यो नराम्रो गर्यो, यी सबै उसका क्यारेक्टर, उसका बिहेभियरको बारेमा र उसका योगदानको बारेमा सबै चिज उहाँले हेरिसकेका हुन्छ भने हाम्रो चाहिँ त्यो औपचारिकताको लागि छ, बिल्कुल औपचारिकताको लागि देखिन्छ। र हाम्रो सार्वजनिक सुनवाई त्यति इफेक्टिभ भएन भन्ने गुनासो सुनिन्छ। त्यो किन त भने त्यो सार्वजनिक सुनवाई पहिलो कुरो त त्यो व्यक्तिलाई रिजेक्ट गर्न 2/3 चाहिन्छ। दोस्रो कुरो त्यहाँ सुनवाईमा जो बस्नुहुन्छ उहाँहरूलाई व्हिप लाग्छ पार्टीको। त्यसैले अहिले तर्क के आइरहेछ त भने यदि सार्वजनिक सुनवाई फेयर नै गर्ने हो भने त्यहाँ बस्ने व्यक्तिहरूलाई व्हिप लाग्नु हुँदैन, पार्टीको व्हिप लाग्नु हुँदैन, व्हिप लाग्नु हुँदैन र उनीहरूलाई चाहिँ त्यो पदावधिभरि सुनवाई समितिमा बसेको पदावधिभरि चाहिँ नि मन्त्री हुन पाइँदैन, मन्त्री नहुने ग्यारेन्टी हुनुपर्छ, ऊ मन्त्री नै हुने त्यही सुनवाईमा नै सीमित हुनुपर्छ। त्यो भयो भने मात्रै फेयर सुनवाई हुन्छ। हुन त अब एउटा दुईवटा केसहरू छन्, संसदीय समिति सुनवाई समितिले कडा नै निर्णय गरेको, जस्तो एउटा त प्रधान न्यायाधीशकै पर्यो, त्यसैले दीपक राज जोशीको। तैपनि संसदीय समितिको सुनवाई भनेको अहिलेसम्म औपचारिकतामै जाँदैछ, बिल्कुल त्यो फर्मालिटी जस्तो। अनि कहिलेकाहीँ त अब अहिले भन्नु धेरैवटा यसभन्दा अगाडिको नियुक्ति र यो नियुक्ति पनि संसद नभए हुनाले सुनवाई नभएको 45 दिन नआएपछि स्वतः नियुक्ति गर्न पाउने व्यवस्था अन्तर्गत नियुक्ति पाउँदै हुनुहुन्छ, पहिले पाइसक्नुभयो र अब फेरि पनि। अब नेपालका चाहिँ संवैधानिक निकाय र अङ्गहरूको बारेमा जनताको धारणा र पर्सेप्सन के छ त्यो बारेमा छोटो कुरा गरौँ। संवैधानिक निकाय भन्दा पहिले संवैधानिक अङ्गकै कुरो गरौँ। संवैधानिक अङ्गहरूप्रति जनताको विश्वास गुम्दै गएको छ, यो स्पष्ट हो। जनताको आस्था गुम्दै गएको छ। पहिलेका जस्ता संवैधानिक निकायहरू रहेन। अदालत भनौँ, अदालतप्रति पनि विभिन्न प्रश्नहरू हुन थालेका छन्। यो फेयर भएन कि, विभिन्न भयो कि यहाँको नियुक्ति प्रक्रिया चाहिँ पार्टीगत भयो कि न्यायाधीशका योग्यताको आधारमा भन्दा कुनै राजनीतिक आस्थाको आधारमा भयो कि भन्ने खालका कुराहरू आइरहेछन् र केही सन्दर्भहरूले त्यसलाई अलिकति बल पनि पुर्याइरहेछ। त्यस्तै गरी संसद कस्तो भने शक्तिशाली हुनुपर्ने संसद, सरकारलाई एकाउन्टेबल बनाउनु पर्ने संसद चाहिँ के गर्दैछ त भने सरकारले गर्ने काम रुचि राख्दैछ। उसले त्यसलाई सरकारलाई एकाउन्टेबल बनाउने होइन कि सरकारले को काममा रुचि, जस्तो फलानुलाई ठेक्का दे, फलानु ठेक्का क्यान्सल गर, यो उसको काम थिएन। उसले त्यसमा गुण दोषको आधारमा कसैले केही गल्ती गर्यो कि त्यो निर्देशन दिनुपर्ने, उसलाई एकाउन्टेबल बनाउनु पर्ने ठाउँमा यस्तासम्म पनि लाज मर्नु कामहरू भइरहेको छ कि सरकारले गर्ने, एक्जिक्युटिभले गर्ने काम संसदले गर्न लागेको देखिन्छ। त्यसैले एउटा भनाइ छ पोलिटिकल साइन्समा, parliament does not govern, government govern. यो शासन गर्ने सरकारले हो, पार्लियामेन्टले शासन गर्दैन। अर्को चाहिँ के भनाइ छ भने, विशेष त यो भन्नै पर्ने हुन्छ कि विशेष पब्लिक एडमिनिस्ट्रेसनका स्टुडेन्टहरूलाई, अर्को चाहिँ के भनिन्छ भने गभर्मेन्ट रेन, ब्युरोक्राट्स रुल। अनि सरकारमा रहनेहरूले शासन के राज गर्ने अनि शासन चाहिँ कर्मचारीले गर्ने, यो मान्य प्रिन्सिपल हो। त्यो भनिएको मतलब के हो भने आफ्नो सीमामा सबै बस्नुपर्छ। पोलिसी बनाउनेले पोलिटिकल मास्टरहरू अथवा निर्वाचित भएर आएका मन्त्री प्रधानमन्त्रीजीहरूले नीति बनाइदिने र कर्मचारीको मूल्याङ्कन गर्ने हो। जब शासन नै आफू गर्न थाल्यो भने, प्रशासन नै आफूले चलाउन थाल्यो भने भएन। त्यसैले पोलिटिसियन रेन, ब्युरोक्राट्स रुल, यहाँ उल्टो भएको छ। यहाँ चाहिँ कर्मचारीहरू शासन गर्नु खोज्ने, संसदले सरकारले गर्न खोज्ने काम गर्ने यो छ। अब सरकारले चाहिँ फेरि के गरिरहेछ त भने पार्लियामेन्टलाई गनेकै छैन, पार्लियामेन्टप्रति एकाउन्टेबल हुनुपर्ने उसले पार्लियामेन्टलाई गनेकै छैन। त्यस कारण उसलाई बाइपास गर्ने, उसलाई धेरै अवस्थामा त सभामुखले रुलिङ गरेको सुनिएको छ विभिन्न समयमा कि यहाँ कोही पनि मन्त्री आउँदैन भनेर, यो मन्त्री नभइकन थगित, यो सरकारको प्रतिनिधित्व भएन भने यो चाहिँ के भने गैर उत्तरदायित्वको पराकाष्ठा हो। त्यसैले गर्दाखेरि यी संवैधानिक अङ्ग, तिनवटा अङ्गहरू जनताको नजरमा यी स्वच्छ देखिएका छैनन्। जनताको नजरमा उहाँहरूको जुन छवि छ, हामी इमेज, त्यो इमेज चाहिँ गिर्दै गएको अवस्था छ। जहाँ हो संवैधानिक निकायको कुरा गरौँ, संवैधानिक निकायहरू यी पर्मानेन्ट संवैधानिक निकायहरूको मोरलेस यी चाहिँ थायी संवैधानिक अङ्गहरू अख्तियार, लोकसेवा आयोग, निर्वाचन आयोग, महालेखा परीक्षक, मानवाधिकार आयोग र वित्त आयोग भर्खर बनेको छ। यी सबै आयोगहरू, यी थायी नेचरका आयोगहरूको चाहिँ एक हदसम्मको क्रेडिबिलिटी थियो, एक हदसम्मको क्रेडिबिलिटी थियो, सबैले विश्वास गर्थे। महालेखाले राम्रो अडिट गरिरहेको छ, लोकसेवाले एकदम फेयर गरिरहेको छ, अख्तियारले चाहिँ राम्रो निष्पक्ष व्यवहार गरिरहेको छ, निर्वाचन राम्रोसँग भइरहेको छ। तर दुःखपूर्वक भन्नुपर्छ यी संस्थाहरूको पनि पहिलेको जस्तो क्रेडिबिलिटी रहेन, पहिलेको जस्तो क्रेडिबिलिटी रहेन। र यी संस्थाहरू बिस्तार बिस्तार दुईटा कारणले डिग्रेड हुँदैछन्। पहिलो, यी संस्थाहरूमा नियुक्ति गर्दा नेतृत्व दिने व्यक्ति त्यो संस्थालाई फिट हुने नपर्नु। कस्तो हुन्छ त भन्नु भने कुनै पनि संस्था पूर्ण हुँदैन, त्यो संस्थालाई नेतृत्व दिने भने को नेतृत्व गर्न गयो त्यहाँ, नेतृत्व दिने मान्छे राम्रो हुनासाथ त्यो संस्था त्यसै राम्रो हुन्छ, त्यसका तिनै सीमित अधिकारमा पनि उसले त्यसलाई राम्रोसँग त्यो संस्था ड्राइभ गर्छ भने त्यसमा कुनै त्यो हैसियत नपुगेको अथवा त्यो किसिमको पर्सनालिटी पुगेन भने त्यो संस्था डिग्रेड हुन्छ। पहिलो कुरो। यहाँ मोरलेस कस्तो देखिएको छ भने नियुक्ति प्रक्रियामा कहिलेकाहीँ आफ्ना मान्छे तान्ने अथवा कुनै चाहिँ नि विशेष खालका ल्याउनै पर्ने मान्छे ल्याउँदाखेरि के भएको छ भने त्यो क्षेत्रलाई त्यो मानिस उपयोगी नहुने यस्ता खालका पनि छन् र बढी राजनीतिकरण पनि भएको छ। त्यस कारणले गर्दाखेरि यी संस्थाहरूको जनताको विश्वास, अब एउटा म त्यहाँ नेतृत्व गरेर भनेको होइन, अन्यथा नलागोस्, एउटै संस्था मात्रै लोकसेवा आयोग, लोकसेवा आयोगमा युवाहरूको अथाह छ। यो अहिलेसम्म पनि कुनै व्यक्ति लोकसेवा आयोगमा असफल भयो भने उसले मेरो पढाइ पुगेन भन्छ, अन्यत्र भए ऊ झगडा गर्न जान्छ। त्यसैले यो एउटा यो लोकसेवा आयोगमा अग्रजहरूले थापित गरिदिएका सिस्टमलाई कन्टिन्यू गर्दै आयो र केही पछिका पदाधिकारीले थप्दै गए र यो सिस्टम अहिलेसम्म टिकेको छ, अन्यत्र चाहिँ भने डिग्रेड भइरहेछ। त्यसैले अबको सबैभन्दा ठुलो च्यालेन्ज यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ हामी, नयाँ नेपाल। नयाँ नेपालमा अब हामीले दिने सन्देश भनेकै के हो भने म्यानुफ्याक्चरिङ ट्रस्ट, ट्रस्ट बिल्डिङ। अब यो हाम्रो ट्रस्ट बिल्डिङमा लाग्नु पर्यो सबै।
हामीले राम्रो काम गरी भनेर हुँदैन। हामी चाहिँ भन्यौँ, म पनि लोकसेवाको लिडरसिपमा बसेँ 6 वर्ष। हामीले के भन्छ भने त्यो आन्तरिक र बाह्य स्वच्छता भन्छौँ हामी। आन्तरिक स्वच्छता एउटा कुरा भयो, बाह्य स्वच्छता, आन्तरिक र बाह्य निष्पक्षता। हामी भित्रका शाखा बिचको आन्तरिक विभाजन र त्यहाँ भित्रका कर्मचारीले गर्ने कमान्ड यो यहाँ ठिकसँग चलेको छ भन्नु एउटा कुरा हो, आन्तरिक हो भने बाहिर एक्सपर्टहरूले, बाहिरका स्टेक होल्डरहरूले र बाहिर नागरिकहरूले यो लोकसेवा ठिक छ भन्नु त्यो चाहिँ बाह्य स्वच्छता हो। यो दुइटै चिजमा ध्यान दिनुपर्ने हुन्छ। उही न्याय गरेर मात्रै पुग्दैन, न्याय गरेको देखिनु पनि पर्छ भने जस्तो जतिसुकै राम्रो काम गऱ्यो भने त्यो बाहिर त्यो किसिमको चाहिँ गएन भने यो विश्वास घट्दै जान्छ। त्यसैले हामी के भन्छौँ भने म्यानुफ्याक्चरिङ ट्रस्ट हुनुपर्छ। र अर्को कुरो, यी संस्थाहरू पनि एकाउन्टेबल भएनन् कि भन्ने छ, यी संवैधानिक निकायहरू पनि एकाउन्टेबल भएनन् कि भन्ने छ। संवैधानिक निकायहरू एकाउन्टेबल, संविधानमा एउटा सानो एउटा प्रोभिजन राख्थ्यो एउटा दफामा कि संविधान के अरे संसदीय समितिप्रति उत्तरदायी हुनुपर्छ संवैधानिक निकायहरू चाहिँ भन्यो। अब संवैधानिक निकायप्रति के अरे संसदीय समिति पनि एकाउन्टेबल हुनुपर्छ त भनियो, तर त्यसको स्वायत्ततामा असर पर्ने गरी, त्यसको स्वायत्ततामा नै असर गर्ने गरी संसदीय समितिले आदेश दिन थाल्यो भने त फेरि त्यो संस्था त्यही समितिकै शाखा बनाइदियो। त्यस कारणले गर्दा त्यसका पनि एउटा सीमा हुनुपर्नेमा संसदीय समितिहरूले पनि यिनीहरूको हुर्मत लिने, एक किसिमले हुर्मत लिने, बोलाएर चाहिँ अपराधी जस्तो व्यवहार गर्ने कामहरू भइरहेको अवस्था छ। त्यसैले गर्दा यो सन्तुलनमा सबै चल्नुपर्नेमा सबै एकले अर्को अर्को चिजले फेरि कमजोरी गराउन लाग्यो अहिलेको पछिल्लो अवस्थामा तपाईँहरूलाई भन्नै पर्ने हुन्छ मैले। त्यो के हो त भने जस्तो लोकसेवाको सन्दर्भमा के भन्यो भने प्रदेशमा पनि लोकसेवा आयोग बन्ने, तर त्यो प्रदेशको लोकसेवा आयोग चाहिँ प्रदेश कानुन अनुसार हो काम गर्ने। खालि एउटा दफा के राखियो त भने ती प्रदेश लोकसेवा आयोगहरूले को आधार र मापदण्ड चाहिँ सङ्घीय कानुनले तोक्ने भनियो। र सङ्घीय कानुन बन्ने क्रममा म नै धेरै दिन संसदमा उपस्थित रहेँ र कमसेकम यो लोकसेवा आयोगको जुन अहिलेसम्मको छवि छ केन्द्रको, त्यो यही प्रदेश लोकसेवा आयोगको कारणले धराशायी नहोस्, किनभने जनतालाई थाहा हुँदैन कुन चाहिँ लोकसेवा आयोगले गल्ती गर्यो। लोकसेवा आयोगको प्रदेश लोकसेवा आयोगले कुनै धाँधली गरिदियो भने त्यसको असर यो लोकसेवा आयोगले जवाफ दिनुपर्छ, किनभने पब्लिकलाई थाहा नै हुँदैन कुन लोकसेवा आयोगले गर्यो। त्यसैले लोकसेवा आयोगले खतम पार्यो भन्ने खालको बाहिर मेसेज आउँछ। त्यसैले हाम्रो पनि एउटा सरोकार थियो र त्यो सरोकारको आधारमा हामीले त्यो ऐनमा काफी प्रबन्ध गर्न खोज्यौँ र लोकसेवा आयोगका सिद्धान्तहरू अवलम्बन गरेन भने त्यो सबै रद्द हुनुपर्छ भनेर पनि लेख्यौँ। त्यो अहिले ऐनमा छ, तर नियुक्ति प्रक्रियाबाट नै हामीलाई त्यो सङ्केत राम्रो आएन। यहाँहरूलाई भन्नै पर्ने हुन्छ, कर्णाली प्रदेश लोकसेवा आयोग गठन गर्दा कर्णाली प्रदेश लोकसेवा आयोगमा त्यहाँको सिफारिस समितिमा बस्ने एकजनाले श्रीमती नियुक्ति गर्नु, अहिले कार्यरतै हुनुहुन्छ, तपाईँहरूले बुझ्नुहोस् मैले नाउँ किन भने। लुम्बिनी प्रदेशमा त्यहाँको अपोजिसन लिडरले आफ्नो प्राइमरी टिचर एउटा बुहारीलाई सिफारिस गर्नु, जुन अहिले अख्तियारमा केस छ क्वालिफिकेसनको। त्यस्तै गरी 2 नम्बर प्रदेशमा एउटै क्षेत्रबाट 3 जना मेम्बर ल्याउनु भयो टिचिङबाट मात्रै। यसरी चाहिँ र अर्को कुरो नियुक्तिमा जुन व्यक्तिहरू आउनुभयो, जुन हैसियतको व्यक्तिहरू आउनुभयो, त्यसले नै त्यो लोकसेवा आयोग राम्रो काम गर्दैन कि भन्ने भयो। जस्तो भनौँ त्यो सहसचिवसम्मको इन्टरभ्यू लिनुपर्छ ती संस्थाहरूले। सहसचिवसम्मको इन्टरभ्यू लिने बेलामा क्वालिफिकेसन र अनुभव त्यही लेभलको मान्छेहरू खोजिनु पर्थ्यो नि, त्यो अहिले प्रदेश लोकसेवा आयोगमा देखिएन र मैले आफैले प्रत्यक्ष अनुभव गरेको। अब हामीलाई पनि यसले अप्ठ्यारो पार्ने हो कि भन्ने भयो र हामीले यो फाल्गुन 23 गते हामी त रिटायर हुँदै थियौँ, त्यो बेला मैले राष्ट्रिय सम्मेलन गराएँ धुलीखेलमा र एउटा साइकोलोजिकल मेसेज जाओस् भनेर एउटा जोइन्ट डिक्लेरेसन गराएँ कि अब यो स्वच्छता, निष्पक्षता जस्ता मेरिटका सिद्धान्तहरू, योग्यता तन्त्र, यसको बारेमा चाहिँ हामी प्रतिबद्ध छौँ र यसमा चाहिँ हामी कुनै पनि हालतमा सम्झौता गर्ने छैनौँ भन्ने खालले एउटा गरियो र यो वर्षैपछि गरौँ है भनेर राखियो र तपाईँहरूलाई के आवश्यक पर्छ मेरिटोक्रेसीको लागि हामी गर्छौँ भनेपछि यी अहिलेसम्म भर्खर काम सुरु गर्नुभएको छ प्रदेशले। तर यसले के हो त भने लोकसेवाको छवि अब हामीलाई फेरि डगमगाउने हो कि लोकसेवाको छवि अहिले जुन कायम छ त्यो नरहने हो कि भन्ने एउटा डर बढेको छ। अन्य संस्थाहरूको पनि अवस्था त्यही छ। अन्य संस्थाहरूको पनि कस्तो छ भने उहाँहरूको प्रदेशमा फेडरल स्ट्रक्चरमा गएको छैन, केन्द्रकै शाखाका रूपमा छन्। तर केन्द्रकै शाखाको रूपमा हुँदाखेरि पनि ती संस्थाहरूको प्रति असहयोग, सहयोगकी भावना तल देखिँदैन विभिन्न लेयरको गभर्मेन्टको। हिजो मात्रै मैले एउटा जुम मिटिङमा हाम्रो सिरियस नै यो कन्स्टिट्युसनल वाच ग्रुपको थियो, त्यसमा 2 नम्बर प्रदेशको महान्यायाधिवक्ताले भन्दै हुनुहुन्थ्यो, मुख्य न्यायाधिवक्ता भन्छ के अरे, मुख्य न्यायाधिवक्ताले भन्दै हुनुहुन्थ्यो कि महालेखा परीक्षकले हाम्रो प्रदेशलाई मात्रै बेरुजु लेख्यो, अरू प्रदेशमा त्यही कुरो लेखेन। उहाँलाई कसरी थाहा भयो थाहा छैन, अरू प्रदेशमा लेख्यो लेखेन भने महालेखाको कामप्रति उहाँले प्रश्न गर्नुभएको थियो भने लोकसेवालाई मलाई पनि प्रश्न गर्नुभएको थियो, लोकसेवाले पनि मेन्टरिङ राम्रो गरेन 2 नम्बरलाई भनेको मैले भने कि त्यो चाहिँ अध्यक्षलाई गएर सोध्नुहोस्, प्रदेश लोकसेवा आएको मैले कति सहयोग गरेको छु, कसरी मैले चाहिँ गोप्य रूपमा उहाँलाई हाम्रो सिस्टमहरूको अभ्यस्त गराएको थिएँ भन्ने कुरोहरू गरियो। मैले खालि के मात्रै भन्न खोजेको त भने संवैधानिक अङ्गहरू, संवैधानिक निकायहरू लोकतन्त्रका गहनाहरू नै हुन्, यी नभई हुँदै हुँदैन। यस जसले गर्दा सर्वसत्तावाद र स्वाभाविक रूपमा मानिसमा आउन सक्ने त्यो कमजोरीहरू गलत काम गर्नबाट यसले रोक्छ। अमेरिकन संविधान लेख्ने क्रममा एकजनाले लेखिदिनु भयो, जनताले उपद्र गर्न, मिस्चिफ भन्ने शब्द प्रयोग गर्नुभएको छ भने उपद्र गर्न कम शक्ति दिएको हुन्छ सरकारले, र त्यो कम शक्ति पनि बिचैमा फिर्ता ल्याउने अधिकार सुरक्षित राखेको हुन्छ भनेर लेख्नुभयो। डेमोक्रेसी भने त्यो हो। त्यसैले गर्दा त्यसलाई कमसे कम चाहिँ उपद्र गर्ने काम रोकिदिँदै जाने, यतै यताबाट नियन्त्रण छ उताबाट नियन्त्रण छ भने त्यो यदि उपद्र गर्न खोज्यो भने बिचैमा फिर्ता लिने गर्नुपर्छ भन्ने किसिमले चाहिँ बोल्नुभएको थियो। नेपालको सन्दर्भमा अहिलेको अवस्था भनेको हामी हुन त कति भयो र 5 वर्ष 6 वर्षको कुरोहरू 72 सालमा हाम्रो संविधान आयो, नयाँ यति ठुलो हाम्रो राजनीतिक व्यवस्थामा गयौँ, यति ठुलो फड्को मार्यौँ, यति ठुलो फड्को मार्यौँ कि यो चाहिँ तपाईँको साह्रै ठुलो भयो, छलाङ नै थियो। राजनीतिमा यति अगाडि नेपाल गएको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो त यति उत्कृष्ट व्यवस्था हो। अब्राहम लिङ्कनले एकचोटि एउटी बुढी आमालाई सोध्नुहुन्छ लिङ्कनलाई, यो यस्तो महँगो रिपब्लिक किन ल्याएको? अनि उनले भन्छ कि नो वान आमा, no one under the god is inferior, this presidential chair does not belong to the family of lion and tribe of eagle. उसले दिएको जवाब होइन, न यो सिंहको परिवारको लागि हो, न यो चाहिँ इगलको चाहिँ जातको लागि हो, यो त सर्वसाधारणको लागि हो। त्यसैले हामीले कोही पनि निकृष्ट छैन यो कानुनको दृष्टिमा भनेर यो उत्कृष्ट लागेर ल्यायौँ। बेलायतमा हेर्नुहोस्, रानीलाई कारवाही हुँदैन, महाभियोग लाग्दैन, कुनै मुद्दा लाग्दैन, तर हाम्रोमा हेर्नुहोस् प्रेसिडेन्टलाई लाग्छ। त्यसैले गर्दाखेरि यो राम्रो सिस्टम हो भनेर ल्याएको भने त्यस्तो खालको सिस्टम हामीले अवलम्बन गऱ्यौँ। तर त्यो सिस्टम अवलम्बन गर्न त हाम्रो अभ्यास, हाम्रो चाहिँ संस्कृति त्यही किसिमले डेभलप हुँदै जानुपर्छ। त्यो भइसकेको अवस्था छैन। अब संवैधानिक निकायमा रहनेहरू अनि संवैधानिक निकायमा रहनेहरू सबैले संविधानप्रति आस्था, संविधानप्रतिको रेभरेन्स अफ कन्स्टिट्युसन भएन भने, कन्स्टिट्युसनको मर्मप्रति चाहिँ उनीहरू संवेदनशील भएनन् भने बिस्तारै बिस्तारै चाहिँ ती संस्थाहरूको साख पनि गुम्छ र डेमोक्रेसी पनि विक हुन्छ। डेमोक्रेसी बाँच्ने भनेको यस्तै संस्थाहरूबाट हो। त्यसैले गर्दाखेरि डिके अफ इन्स्टिट्युसन, अब विभिन्नहरूले भन्छन् त्यो लोकतन्त्र किन मर्छ, लोकतन्त्र किन जान्छ भन्दाखेरि यस्तै यस्तै कामहरूले कमजोर भयो भने जाने हो, र लोकतन्त्र किन सफल हुन्छ भन्दा यिनै संस्थाहरू सफल भयो भने हो। राजनीति भने त आज को आउँछ भोलि के आउँछ, विभिन्न उहाँहरूको आफ्नै खालको छ, उहाँहरू जनतामा जानुहुन्छ, जनताप्रति डाइरेक्ट अकाउन्टेबल हुनुहुन्छ। हामी जति नेतालाई गाली गरे पनि नेताहरू पब्लिकमा जानुहुन्छ निश्चित अवधिपछि। तर यो पब्लिकमै जानु नपर्ने जात छ, जुन चाहिँ नि कर्मचारी, जुन चाहिँ नि यो संवैधानिक निकायका ऊहरू र संवैधानिक अङ्गहरू, उहाँहरू आफै पनि त निरङ्कुश भइदिनु भएन। त्यसैले गर्दाखेरि नियन्त्रण र सन्तुलनमा बस्नु पर्यो सबै, होइन? त्यसैले संसदले हाम्रो नियन्त्रण र सन्तुलनको व्यवस्था हेर्नु, तपाईँको उसले बनाएका कानुन, व्यवस्थापिकाले बनाएको कानुन संविधानसँग बाज्यो भनेर रद्द गरिदिन्छ अदालतले। अदालतका चाहिँ पर्स र पुलिस पावर, पर्स र पुलिस पावर भन्छौँ हामी। पर्स पावर पार्लियामेन्टमा हुन्छ, पुलिस पावर एक्जिक्युटिभमा हुन्छ। त्यसो भने न्यायालयले गरेको फैसलाहरू कार्यान्वयन कसले गर्नुपर्छ, बजेट कसले दिनुपर्छ, कर्मचारीको दरबन्दी कसले दिन्छ, यस्ता इन्फ्रास्ट्रक्चरका कुराहरू गभर्मेन्टले दिनुपर्छ, त्यसमा नियन्त्रण गरिदिन सक्छ। अनि महाभियोग लाएर हटाइदिन सक्छ न्यायाधीशहरूलाई। अनि त्यस्तै गरी ऊ एक्जिक्युटिभ कैयौँ निर्णयहरू रिट जुरिडिक्सन अन्तर्गत न्यायालयले खारेज गर्न सक्छ। यसरी चाहिँ एउटा नियन्त्रण सन्तुलनमा राखिएको हुन्छ। अब संवैधानिक निकायको कामहरू पनि अदालतको रिभ्यूमा जहिले पनि पर्छ। अदालतमा कोही गयो भने अदालतमा जस्तो भने हामीले नै गोप्य कागजात बेन्चमा लगाएर देखाउँछौँ, उहाँहरूले चाहिँ हेर्न हक छ। त्यसो भएको हुनाले हामी के भन्छौँ भने संवैधानिक निकाय स्वायत्त निकाय त हुन्, तर यिनीहरूलाई अदालत बाहेक कसैले आदेश दिन पाएन, आदेश नै दिन पाएन। त्यो भनेर हामी त्यो अडान लियौँ लास्टसम्म पनि, मैले पनि लिएँ। संसदमा विभिन्न किसिमका आदेशहरू दिँदा पनि मैले भने कि तपाईँहरूलाई आदेश चाहिँ दिने हक छैन, आदेश अदालतको मात्रै हुन्छ, तपाईँहरूले हामीलाई स्ट्रक गर्न सक्नुहुन्छ, यसो गरेर कुनै नीतिगत मार्गदर्शन गर्न सक्नुहुन्छ भन्ने किसिमले कुरा गरियो र धेरै पटक यस्ता अप्ठ्याराहरू भोग्दै आयो। त्यसैले बाहिरको पब्लिकको चाहिँ पब्लिक पर्सेप्सनमा यी कुनै पनि ऊहरू राम्रो देखिँदैनन्। ब्युरोक्रेसीलाई त अहिले के भन्छ भने यो अहिले राजनीतिप्रति पब्लिक फर्केको हुनाले, राजनीतिप्रति बढी आलोचक भएको हुनाले मात्रै कर्मचारी तन्त्र बाँचिया हो, होइन भने यिनीहरू चाहिँ पनि असल खालका होइन। अरे they are different type not better type, यिनीहरू पनि कामचोर हुन्, यिनीहरू पनि भन्ने यस्तो खालको आरोपहरू छ। त्यसैले के हुन्छ भने जनताप्रति एकाउन्टेबल ब्युरोक्रेसी पनि चाहिन्छ। अब बिस्तारै यो संवैधानिक अङ्ग निकायहरू, विभिन्न संस्थाहरू, यहाँ पब्लिकले स्वामित्व नगरेका संस्थाहरू लोकतन्त्रमा कसरी बढ्छ? अब व्यवस्था चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने अनि त्योसँग चाहिँ रिदम लय मिलाउन नसक्ने कर्मचारी तन्त्र के काम? त्यसैले यी सबै चिज चाहिँ सन्तुलित रूपमा गयो भने कन्स्टिट्युसनल ब्यालेन्स वेल, त्यो सन्तुलन चक्र ठिक ठाउँमा रहन्छ र हाम्रा चाहिँ ऊहरू व्यवस्थित हुँदै जान्छन् भन्ने लाग्छ। मैले अलि छोटकरीमा यिनै कुराहरू गरेँ। अब साथीहरूको केही जिज्ञासा भने दुई चारवटा, अब 10-15 मिनट म जवाफ दिने कोसिस गर्नेछु।
सर हुनुहुन्छ?
ठिक छ, ठिक छ। अब त्यो कोही नमस्कार, कोही केही चाहिँ हजुर,
सर नमस्कार सर, म लीलाराज चौलागाई सर। अनि जस सर हजुरले चाहिँ संवैधानिक अङ्गहरूमा 13वटा मध्ये लोकसेवा आयोगले हजुरको कार्यकालमा चाहिँ जस हामी सबैले विश्वास गर्न योग्य छवि राखिदिनु भयो, त्यसको लागि चाहिँ हजुरलाई धन्यवाद सर। अनि एउटा क्वेसन चाहिँ सर, भन्ने गरिन्छ नेपालमा भएका 13वटा संवैधानिक अङ्गहरूमध्ये लोकसेवा आयोग एउटा त्यस्तो अङ्ग हो जसलाई चाहिँ निर्धक्क साथ विश्वास गर्न सकिन्छ र बाँकी चाहिँ जुन संवैधानिक आयोग छन् तिनीहरूलाई प्रतिको कामप्रति चाहिँ अलिकति कता कता शङ्का लागेको जस्तो देखिने भयो। यसको कारण के होला सर? के यसमा राजनीतिक नियुक्तिले यसमा पारेको प्रभाव कस्तो होला सर? यसबारे केही भनिदिनुहुन्छ सर?
Thank you, साह्रै राम्रो प्रश्न गर्नुभयो। सबैमा नियुक्ति प्रक्रिया उही हो, नियुक्ति प्रक्रिया उही हो। खालि एउटै कुरो के हुँदो रहेछ भने प्रणाली एकचोटि बसेपछि त्यो प्रणाली भत्काउन कसैले सक्दैन। यहाँलाई म एउटा के गर्छु भने मैले कि धेरै चिज थप गरेँ लोकसेवा आयोगमा, त्यो पनि भन्ने छु। तर एउटै कुरो के हो भने त्यो मैले पनि सफल रूपमा काम गर्न सकेको, विश्वसनीयता आर्जन गर्न सकेको कारण के हो त भने म मेरो लिडरसिपमा पनि भने त्यो भुवनमान भन्ने सचिव हुनुहुन्थ्यो धेरै पहिले, उहाँले एउटा यस्तो प्रणाली बसालिदिनु भयो, double code double blind system भन्छौँ हामी, जुन चाहिँ नि के भने कुनै पनि आउने पदाधिकारीलाई तोड्न गाह्रो भयो। राम्रो सिस्टम तोड्न त गाह्रो हुन्छ नि, त्यहीँभित्रै कर्मचारीको पनि विरोध हुन्छ, त्यहीँभित्र अर्को मेम्बरको विरोध हुन्छ, अध्यक्षले गर्यो भने सदस्यले विरोध गर्छन्। भने त्यो एउटा प्रणाली यसरी बस्यो। प्रणाली बसेको कारणले यो संस्था बसेको, अन्यत्र प्रणाली नै बस्न पाएन। प्रणाली किन बस्न पाएन त भन्नुभयो भने अब त्यो लोकसेवा जस्तो कठोरतम अनुशासन, लोकसेवामा एउटा यहाँले पनि थाहा पाउनुपर्छ, कस्तो हुन्छ भने एउटा शाखाको काम अर्को शाखालाई थाहा नै हुँदैन। जस्तो एउटा सानो उदाहरण भनौँ, कपी जाँच्न लागि डबल कोड गरेर सेकेन्ड कोडमा जाँचिरहेछ, पहिलो कोडको अधकट्टी सचिवको दराजमा हुन्छ, दोस्रो कोडको अधकट्टी अध्यक्षको दराजमा, सेपरेट। अब दोस्रो कोडमा कापी जाँच्यो, त्यो पनि आयोगकै कार्यकक्षमा, त्यो पनि दुईजनाको एभरेज लिन्छौँ हामी, दुईजनाले जाँचेपछि। अनि त्यो दुईजनाको बिचमा पनि धेरै फरक पर्यो भने फेरि तेस्रोबाट जचाउँछौँ। पहिलो त त्यो सेकेन्डमा त्यति राम्रो व्यवस्था छ। दोस्रो के हो त भने अब त्यो रिजल्ट तयार गर्ने जो तयारी शाखा भन्छौँ हामी, जो कापी जचाउने शाखा, त्यसलाई यसले यति नम्बरको फरक छसम्म थाहा हुने भयो, यो यति नम्बरसम्म छ, यति नम्बर म्याक्सिमम छ, यति नम्बर मिनिमम छ, भन्ने थाहा हुने भयो, तर कुन व्यक्तिले हाइएस्ट स्कोर गरे उसलाई नाउँ थाहा नहुने, उसले सेकेन्ड कोडमा मात्रै थाहा पाउने। अनि उसले डिकोड शाखामा पठाइदिन्छ। डिकोड शाखामा गएपछि त्यो दुईवटा ठाउँमा रहेका अधकट्टीहरू ल्याएर जोडेपछि उसको नाउँ थाहा हुन्छ, उसको बाउको नाउँ थाहा हुन्छ। त्यसलाई फेरि के थाहा हुँदैन भने पास भएको थाहा भयो, त्यो पास भएको अल्फाबेटिकल अर्डर, किनभने त्यो हामीले जिगज्याग गरेर पठाइदिन्छौँ माथिबाट, डिस्क्रिट फर्ममा पठाइदिन्छौँ त्यो दोस्रो कोडवाला शाखाबाट। भनेपछि उसलाई के थाहा हुँदैन भने कुन व्यक्तिको हाइएस्ट हो थाहा हुँदैन। त्यसैले गर्दाखेरि रिजल्ट गर्ने, अन्तिम रिजल्ट गर्ने दिनसम्म को व्यक्ति त्यो पास भएको मध्ये हाइएस्ट पोजिसनमा छ, को लोएस्ट स्कोर गरेको छ थाहा भएन। यस्ता खालका सिस्टम उहाँले डेभलप गर्नुभयो, जुन अहिलेसम्म पनि उहाँ मरेर जानुभयो, धेरै समय लोकसेवामा काम गर्नु अहिले पनि हामी सम्झिन्छौँ। अर्को त्यहाँ यस्ता यस्ता नेतृत्वहरू आए, मैले अहिले पनि भने नेतृत्व, लिडरसिप डज वन्डर, लिडरसिप जो राम्रो भयो भने त्यो भयो। त्यसैले गर्दा के हो त भने यस्ता आउने राजा तारक बहादुर शाह, यदुनाथ खनाल होइन, प्रद्युम्नलाल राजभण्डारी, इभन प्रधान न्यायाधीश ट्रान्सफर भएर आउनुभयो अनिरुद्ध प्रसाद सिंह र भगवती प्रसाद सिंह लोकसेवा आयोगको उसमा इन्टरचेन्ज। यस्तो खालका पर्सनालिटीहरू आउनुभयो जसलाई, जस्तो एउटा उदाहरण भनौँ, यदुनाथ खनाल 32 सालमा अध्यक्ष हुँदाखेरि उहाँलाई एउटा प्रेसर भएछ, दरबारबाट एउटा बाहिरको मान्छे सचिव ल्याउनु पर्यो, तर उहाँले भन्नुभयो हुँदैन हुँदैन, खबर पठाइदिनु। सामान्य प्रशासन सचिव गएर भने यो दरबारको इच्छा हो भने सुनाइदिनु, यदुनाथले मानेन भने गएर सुनाइयो, कति कुरा लायो होला। तर उसले राजासँग गएर सिधै के भन्यो भने म सेवक चाहिँ हो, तर सेवकको ड्युटी हुन्छ सही कुरो भन्ने, यो गलत काम। यस्ता निर्भीक खालका लिडरसिपमा त्यो कुर्सीमा बस्दा हामीलाई नै डर लाग्थ्यो, मैले केही मिस्टेक गरेँ कि त्यो इज्जत मैले कसरी जोगाउँ। त्यसैले मैले के भन्नु भने त्यहाँको नेतृत्व पनि त्यस्तै खालको आयो। त्यो नेतृत्वहरूलाई मेन्टेन गर्न, त्यसलाई मेन्टेन मात्रै गर्दाखेरि पनि त्यो संस्था राम्रो हुने भयो। दोस्रो कुरो त्यसमा यस्ता प्रणालीहरू स्थापित भए जसलाई भत्काउन सम्भव भएन। यस्तै खालको प्रणाली अन्त पनि बसाउनु जरुरी छ। हजुर, अरू
सर नमस्कार।
नमस्कार।
सर मेरो एउटा सानो जिज्ञासा चाहिँ अस्ति हजुरले एकचोटि त्यहाँबाट निस्किने बेलामा भन्नुभएको थियो यो कर्मचारीको खुल्ला भर्नामा चाहिँ त्यहाँका कार्यरत भनौँ न उमेर क्रस भएका कर्मचारीहरूले त्यसमा भाग लिन हुँदैन अथवा त्यो सेन्सबाट एउटा हजुरले आएको थियो, यो चाहिँ अलिकति हामीले बुझेनौँ सर, यसको अलिकति थोरै हजुरले भनिदिनु।
हो, यस यस, अब यो चाहिँ मैले बुझाउनै पर्छ, यो मैले बहसमै लान खोजेको छु। भयो के भने एउटा व्यक्ति एउटा तहमा प्रवेश गर्यो, थाहै भयो, अनि उसले रिटायर हुने अघिल्लो दिनसम्म उसलाई उमेरको हद नलाग्ने, ऊ लडिराख्न पाउने। अब तपाईँहरू भनौँ न पब्लिक एडमिनिस्ट्रेसनमा विभिन्न उसमा चाहिँ डिसिप्लिनमा पढिरहेका स्टुडेन्टहरूलाई चाहिँ यति वर्ष पुगेपछि लड्न नपाउने, यति वर्ष कम हुनु नहुने, यति वर्ष बढी हुनु नहुने। अनि अब त्यो प्रवेश गरेकोले चाहिँ कतिवटा फेसिलिटी पाउने भयो। फेरि हेर्नुहोस्, फाइल बढुवा, सिनियोरिटी बढुवा, हामी कार्यक्षमता बढुवा र ज्येष्ठता बढुवा भन्छौँ। त्यसपछि तपाईँको आन्तरिक प्रतियोगितात्मक परीक्षा, त्यसमा उमेर हद लाग्दैन, बढुवा नै भयो। यी सबै हुँदाहुँदै पनि पदमै भएको कारणले उसलाई के चाहियो अरे भने यो उमेरको हद पनि लाग्नु भएन। मलाई त्यो चाहिँ चित्त बुझेन। यो ओपन is open, ओपनमा खुला प्रतियोगिता भनेपछि सबै समान स्तरमा लड्नुपर्छ। यद्यपि हामीले मुद्दा हार्यौँ धेरै ठाउँ, अदालत गए र अदालतले के भन्यो भने यो निजामती सेवा ऐनमा नभए हुनाले लोकसेवा आयोगले यो सङ्गठित संस्थामा गरेको मिलेन। त्यसकारण एउटा छाता ऐनमा नै व्यवस्था नभएको हुनाले यो अहिलेलाई लागू नगर्नु भनेर आयौँ। हामी अदालतको आदेश त मानिहाल्छौँ, तैपनि मेरो भित्री आत्माले अझ पनि के भन्छ भने यो हामीले गरेको ठिक छ। जहाँसम्म यहाँहरूले सुन्नुभयो होला, राज्य व्यवस्था समितिको छलफलमा त केसम्म पनि आयो बहसमा भन्नु होला भने जाँचै दिन नपाउने खुलामा, बा बहालवालाले जाँच दियो भने नोकरी नै नजोडिने, यस्तासम्म त तर्क आए। त्यो पास भएको छैन बेग्लै कुरो। त्यसमा चाहिँ मैले भनेको थिएँ त्यस्तो कडा त गर्नु हुँदैन, त्यहाँ मैले राय दिँदाखेरि त्यस्तो कडा गर्नु हुँदैन, समान उसमा चाहिँ राख्नुपर्छ। 35 वर्ष युवा स्टुडेन्टहरू लड्न पाउनुहुन्छ भने इन सर्भिसवालाले पनि 35 वर्ष लड्ने हो। कस्तो विकृति आयो भन्नु होला भने यो निजामती सेवामा त त्यति धेरै छैन, पुलिसमा 25 वर्षपछि इन्सपेक्टरमा जाँच दिन पाएन भनेर त्योभन्दा अगाडि सिपाहीमा जोइन गरेर बस्ने, एमए पास गरेका हो त्यो इन्सपेक्टर लड्नको लागि, उमेर बचाउनुको लागि, अनि काम गर्ने होइन उमेर बचाउनु। त्यस कारणले गर्दाखेरि यो सिस्टमले विकृति ल्यायो। त्यसैले कस्तो हाम्रो मेरिटका प्रिन्सिपलहरू छ नि, भेदभावपूर्ण व्यवहार गर्न नपाइने, कसैलाई प्रति सबैप्रति समान व्यवहार गर्नुपर्ने मेरिटका प्रिन्सिपलहरू छन्। त्यो प्रिन्सिपलहरू अनुसार चाहिँ खुलामा सबैलाई समान स्तरमा लागू गर्नुपर्छ भन्ने आयोगको धारणा हो। अब अदालतले त्यसलाई उल्ट्याइदिएको छ। अहिले चाहिँ धेरै जो जो रिट गए त्यो लोकसेवा हारेको छ। त्यो हार्नुको कारण के भने निजामती सेवा ऐन नआएर, निजामती सेवा ऐन आएपछि यो हामीले भनेकै अनुसार हुन्छ।
सर नमस्ते।
नमस्कार।
सर, म विक्रम सिंह धामी, अहिले एमपिएस सेकेन्ड सेमेस्टर। हजुरलाई आजको यो लेक्चरको लागि धेरै धेरै धन्यवाद। साथै यो हाम्रो धर्म सरलाई पनि सहजीकरणको लागि धन्यवाद छ। मेरो दुईटा जति प्रश्न छ सर। एउटा कुरा के छ भने यो संवैधानिक निकायहरूको जो स्वतन्त्रता अनुरूप जो काम गर्न पाउने संवैधानिक अधिकार छ, त्यो हजुरले अघि पनि भन्नुभयो, लोकसेवामा एउटा प्रणाली बसेको हुनाले अरू संवैधानिक आयोगभन्दा अलि बेटर गरेको अब हामीले पनि सुन्दै आएको, देख्दै आएको, हजुरले पनि हजुरको लिडरसिपमा त्यो कुराहरू अहिले बताउनु भयो। यो अन्य संवैधानिक आयोगहरूले चाहिँ त्यस्तै हुनको लागि के कस्तो सङ्घर्ष गर्नुपर्छ प्रणाली बसाउनको लागि? अर्को यो लोकसेवा आयोगले विगतमा जो छवि र जो विश्वास हासिल गरेको छ त्यसलाई निरन्तरता स्वरूप अगाडि त्यसलाई चाहिँ कायम राख्नको लागि के कस्तो कदमहरू चाल्नुपर्छ? किनकि समय सापेक्ष कदमहरू त पक्कै पनि चाल्नुपर्छ होला। केही प्रश्नहरू अहिले पनि अब उठ्दै आएका छन्, अगाडि पनि यसले चाहिँ त्यही काम गर्छ कि यो पनि अन्य संवैधानिक आयोग जस्तै हुन्छ भनेर। अर्को पहिलो प्रश्न सुनियो सर?
सुन्यो, अब अरू भन्नु त।
अर्को प्रश्न के छ भने सर, यो सङ्घ र प्रदेशको लोकसेवा आयोगमा एकरूपता ल्याउनको लागि के गर्नु पर्ला? एकरूपता भन्नाले मैले यो छनौट भर्ना प्रक्रियामा सक्षमतामा र अब यो वृत्ति विकासको सन्दर्भमा के गर्नु पर्ला एकरूपता ल्याउन कर्मचारीहरूमा?
हस् हस् हस्, म यसलाई पहिले डिल गरौँ। अघि नै पनि मैले त्यो त छोटकरीमा जवाब दिइसकेको छु। लोकसेवा आयोग किन बढी विश्वसनीय भयो र अन्य संस्थाहरू भएन भन्दाखेरि प्रणाली बस्यो, अन्यत्र पनि प्रणाली बसाल्नु पर्यो। प्रणाली के बसाल्नु पर्यो भने त्यहाँभित्र सब्जेक्टिभ कामहरूभन्दा अब्जेक्टिभ कामहरू बढी हुनु पर्यो। सबै मेरो स्वविवेकले गर्ने काम कम हुनु पर्यो। त्यहाँ एउटा थापित नर्म्सहरू यसरी विकसित गर्नु पर्यो कि जसले गर्दा कसैले पनि उसले गरेको काममा क्वेसन नगरोस्। त्यो भयो भने जोसुकै पदाधिकारी आए पनि फरक पर्दैन, त्यही किसिमले जान्छ। जहाँसम्म लोकसेवा आयोगको कुरो छ, लोकसेवा आयोगको सन्दर्भमा चाहिँ हामी गइसकेपछि दुई तिनवटा कामहरू गऱ्यौँ मेरो उसमा 6 वर्षीय पदावधिमा। त्यो के थियो त भने डबल चेकिङ कापीको, र कापी घर नपठाउने। किन त्यसो गरियो त भने घर पठाउँदाखेरि पनि कोही व्यक्तिहरू घरमै धाएर एक्सपर्ट कहाँ गएर नम्बर यताउता गरेको हो कि भन्ने शङ्का लाग्यो। त्यो शङ्काको निवारणको लागि हामीले के गर्यौँ त भने अब यो कापी लोकसेवामै जाँचिन्छ, कसैको घर पठाइँदैन, र एउटा कापी दुईजनाबाट जाँचिन्छ, एउटा प्रश्नको उत्तर दुईजनाले जाँच्छ, त्यसको एभरेज लिइन्छ। एउटा थप अभ्यास गरिएको थियो। मलाई विश्वास के छ भने अब नयाँ आउने लोकसेवा आयोगले अहिलेसम्म हामीले बनाएका प्रणालीहरू त छँदैछन्, त्यसमा अझ पनि केही रोडा इँटा थपोस्, अझ पनि केही लुप होल छ भने बन्द गरोस्। लुप होल हुन्छ, हेर्नुहोस् म तपाईँहरूलाई भनौँ, मैले गरेको दुईवटा कारबाही सुनाउँछु। मैले एकजनाले आफ्नो छोरी पास गराउन थाल्नुभयो, त्यो एउटा चेक हाम्रो धेरै ठाउँमा चेक हुन्छ, एक ठाउँमा कहीँ न कहीँ समातिन्छ, समात्यो, समातिसकेपछि उसलाई सख्त कारबाही गर्यो। अहिले मुद्दा चलेको छ। उसको छोरीलाई पास गराउन खोजिएको थियो र छोरीलाई बेकार सजाय भोग्नु पर्यो बाबुको कारणले, उसलाई हामीले रेस्ट्रिक्ट गरेका छौँ 5 वर्षको लागि। एउटा घटना थियो जुन हाम्रै शाखा अधिकृत थिए। दोस्रो विज्ञको कुरो, एउटा म अन्तर्वार्तामा बस्दै थिएँ सहसचिवको आइटीको, मलाई एउटा टेलिफोन आयो, अध्यक्षलाई थाहा छैन त्यहाँ धाँधली भएको छ। मैले भने कि तपाईँ को हो, लोकसेवामा यस्तो हुँदैन भने कि होइन सरले एउटा हेरिदिउँ न भने, के भने यो यस्तो यस्तो छ, त्यो होइन रहेछ भने नगर्नुहोस् भने। मैले सचिवलाई बोलाएर के भने हेरेर मलाई तुरन्त खबर गर्नुहोस्, आजै अहिले आधा घन्टापछि इन्टरभ्यू छ, यो यस्तो सिरियस मलाई टेलिफोन आयो हो कि होइन भने हो रहेछ। भएपछि शङ्का भयो, शङ्का भएपछि मैले त्यो खारेज गरेँ, लिखितै खारेज गरेँ, जुन न्युजमा पनि आयो। अब उहाँहरू अहिले अदालत जानुभएको छ। भएछ के भने विज्ञ 5 जना, जहाँ दिने जम्मा 10 जना विज्ञहरूसँग उहाँहरूको डाइरेक्ट चाहिँ पहुँच भएछ। पहुँच भएको कारणले त्यहाँ शङ्कास्पद नम्बरहरू भयो, 40 र 70 को रेन्जमै नम्बर हाल्यो, तर त्यहाँ शङ्कास्पद नम्बर भयो, हामीलाई चित्त बुझेन, हामीले खारेज गरिदियौँ। अनि आउनुभयो लिखितमा पास गर्नेहरू सहसचिव लेभलको त ठुलै जाँच हो नि त्यो, आउनुभयो 3 जना पास हुनुभएको थियो, हामीलाई अन्याय भयो भनेर मैले भने कि तपाईँहरू अदालत जान सक्नुहुन्छ, मेरो आत्माले मानेन, तपाईँहरूको यो जाँच फेयर छैन, म अर्को जाँच लिन्छु। अनि अर्को जाँच लिने भनेर चाहिँ रुटिन निकालेँ। निकाल्दाखेरि त्यही दिन अदालतबाट स्टे आयो। त्यो स्टे ठिकै छ, त्यो अब एउटा निर्णय होला, सायद हाम्रै पक्षमा होला, किनभने हामीले मेरिटोक्रेसी नै लाई नै बढाउन खोजिएको थियो। अब होइन, यो त्यसैले गर्दा अरू संवैधानिक निकायहरूलाई माइनस गर्न खोजिएको होइन, त्यो उहाँहरूले पनि अलिक सिस्टम डेभलप गर्नुपर्ने जरुरी छ। जहाँसम्म अब सङ्घ र प्रदेशको लोकसेवा आयोगको बिचको एकरूपताको कुरो छ, अहिले नै हामीले धेरै कुराहरू प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धी ऐन, गठन र काम कर्तव्य सम्बन्धी ऐन छ, आधार र मापदण्ड सम्बन्धी ऐन जुन संसदले पास गरेको छ, त्यसमा धेरै कुरो लेखिएको छ। त्यसमा के भनिएको छ त भने लोकसेवा आयोगले अवलम्बन गरेको, विकसित गरेका सिद्धान्त, मापदण्ड र आधारहरू, मेरिट क्राइटेरियाहरू अवलम्बन गरिएको रहेछ भने त्यो स्वतः रद्द हुनेछ भनेर लेखेको छ। स्वतः रद्द। अब त्यो भोलि कसैले उजुरी गर्यो या मेरिटोक्रेसीका सिद्धान्तहरू अवलम्बन भएन भन्यो भने त्यो स्वतः रद्द हुन्छ। दोस्रो कुरो अब के हो त भने यी प्रदेशहरूलाई केन्द्रको लोकसेवा आयोगले सुरुको अवधिमा सिस्टम बसाल्न सघाइदिनुपर्छ। त्यो गरिरहेछौँ हामीले अहिलेको, सायद यो अहिले जुन यो पदाधिकारी नभएको बेला हाम्रो लोकसेवाको अहिलेको सचिवले त्यही काम गरिरहनु भएको छ। त्यसैले के भने त्यो उहाँहरूलाई कसरी कोडिङ गर्ने, कसरी गोपनीयता मेन्टेन गर्ने, यी सारा चिजहरूकोमा यसलाई अभिमुखीकरण गर्ने, त्यसको सिस्टम बसाल्न प्रयास गरिदिने काम चाहिँ सङ्घ भनौँ न यो केन्द्रको लोकसेवा आयोगको हो, जुन चाहिँ भइ नै राखेको छ। र यिनीहरूलाई चाहिँ नि त्यो लोकल प्रेसर पर्ला, लोकल प्रेसरको आधारमा काम गर्लान् भन्नको लागि राष्ट्रिय सम्मेलन गरेर त्यसको नेतृत्व मैले नै पहिलो सम्मेलन गराएँ यही गएको फाल्गुन 23 गते। र हामीले त्यसमा के निर्णय गरेका छौँ भने हरेक फाल्गुनको 23 गते राष्ट्रिय सम्मेलन हुन्छ अर्को वर्ष, हरेक वर्ष। त्यहाँ चाहिँ हामी सङ्गठित आवाजहरू, कसैलाई केही हस्तक्षेप गर्न खोज्यो भने, कसैलाई केही अप्ठ्यारो परेको छ भने हाम्रो जानकारीमा आउँछ, त्यसको लागि हामी कहाँसम्म लड्नुपर्ने लड्छौँ, त्यो केन्द्रले त्यसको नेतृत्व लिन्छ। मेरिटोक्रेसी, अब युवाहरू कहाँ जाने, एउटा संस्था पनि भएन अहिलेसम्म त। के भने लोकसेवा भएर हामी पास गऱ्यौँ, हामी जागिर खायौँ, म पनि यो लेभलसम्म पुगेँ, त्यत्रो निजामती सेवामा 32 वर्ष काम गरेँ, 6 वर्ष हेर्न। अब यो पनि भएन भने कहाँ जाने पब्लिकहरू? अहिले त कमसेकम हेर्नुहोस्, पब्लिकहरू लोकसेवा छ भनेर अल्मलिरहेको छ। लोकसेवाले निजामती सेवामा 5-6 हजारको चाहिँ वर्षमा सिफारिस गर्छ भने सबै निकायमा गएर 30,000 सिफारिस गर्छ वर्षमा, सेक्युरिटी फोर्सेस, सङ्गठित संस्था गरेर। तर त्यो 30,000मा लाखौँ लाख, अहिले हाम्रो प्रतिवेदन हेर्नु हो भने वर्षमा कति युवाहरू आउनु भएको छ भने 6 लाखको लगभग एप्लिकेसन, 6 लाखको लगभगमा तपाईँहरूले चाहिँ नि त्यो दोहोरिएर पनि आएको होला एप्लिकेसन नम्बर भनेर त्यसलाई माइनस गरिदिनु भयो भने पनि हेड काउन्टमा पनि 4 लाखभन्दा बढी युवाहरू आउनु, 4 लाखभन्दा बढी युवा लोकसेवाप्रति विश्वास गरेर जाँचको तयारीमा बस्नु त्यो ख्यालठट्टा होइन। यसको यहाँ विश्वासघात गर्नु हुँदैन। यहाँ विश्वासघात भयो भने मैले लोकसेवामा भन्ने गरेको थिएँ त्यहाँका कर्मचारी साथीहरूलाई र पदाधिकारीहरूलाई, हेर्नुहोस् हामी चाहिँ यस्तो संस्थामा आयौँ कि यो पाप लाग्छ, त्यस कारण यदि हामी त्यसमा मेन्टेन गर्न सक्यौँ भने बस्दै नबसौँ। यो संस्था चाहिँ हामीलाई जागिर दिने संस्था हो, आफैलाई हामी यो ठाउँसम्म ल्याउने संस्था हो। त्यसो भएको हुनाले यहाँ चाहिँ त यो आफैले बनाउने संस्था, आफ्नो मातृ संस्थालाई त हामीले लात हान्नु हुँदैन। त्यसैले जो इच्छा छ भने जानुहोस्, यो किसिमले ओरिएन्टेसन गर्थ्यौँ हामी। त्यसैले गर्दा अब हाम्रो प्रयास छ, तैपनि अहिले भर्खर विज्ञापनहरू हुन लागेको छ। 2 नम्बरले हिजो मात्रै पनि विज्ञापन निकाल्यो, 3 नम्बरले एउटा दुईवटा पदको जाँचै लियो। लुम्बिनी प्रदेशको रिटले के अरे एउटा अन्तरिम आदेश भएर रोकिएको छ। जे भए पनि अब यी यिनीहरूको काम अब देखिन्छ, अब फेयर गर्न सकेकी छैनन् देखिन्छ। फेयर गर्न सकेनन् भने त्यहाँ त केन्द्रले अलिकति बोल्नै पर्ने हुन्छ। हजुर, अरू साथी?
सर, सर नमस्कार। हेलो।
हजुर,
सञ्जितजी, प्लिज प्लिज।
सर, मेरो एउटा क्वेसन के थियो भने नि सर, अहिलेको नियुक्ति प्रक्रिया नै शङ्कास्पद छ सर। यस्तो क्रममा त्यो सिस्टम र प्रणाली कसरी बसाउन सकिन्छ सर? र एउटा अर्को कुरा सर, अर्को प्रश्न, यो अहिले हजुरले मेरिटोक्रेसीको कुरा गर्नुभयो, मेरिटो त पहिला पनि थियो, मेरिटोक्रेसी नै थियो, तर अहिले सुधार क्रममा ल्याउनु भयो। यो अहिले एजको हदबन्दी 35 राख्ने र सबैलाई खुला प्रक्रियामा लग्ने, जुन नियुक्ति भइसकेको छ सानै तहमा मान्नुहोस् उसको एजुकेसन लेभल बढी नै होला जे होला, तर समय परिस्थितिको कारणले गर्दाखेरि त्यो तल्लो तहमा छिर्यो। अब मान्नुहोस् 35कै खुला हुन्छ सबैलाई, त्यस्तो वर्गहरूलाई सम्बोधन कसरी गरिन्छ? किनभने तिनीहरू त छिरिसकेका छ, तिनीहरूलाई पनि वृत्ति विकास चाहिन्छ। अब उनीहरूलाई सम्बोधन गर्न के छ एउटा कुनै उपाय छ कि त तिनीहरू त्यहीँ बस्नु पर्यो?
ओके, होइन
अनि त्यस्तो समाधान गर्न के गर्नु पर्ला सर? र अर्को कुरा, यहाँ निजामती ऐनमा विभिन्न किसिमका सर त्यो चेन्जेसहरू ल्याएको छ सर, कतिपय कर्मचारी वर्गलाई त्यो असन्तुष्टि पनि छ। त्यस्तो असन्तुष्टि सम्बोधन गर्न के गर्नु पर्ला सर? त्यसप्रति पनि अलिकता हजुरको प्रकाश पारिदिनुहुन्थ्यो कि भन्ने चासो थियो सर।
ओके, ठिक छ। यो सिरियस प्रश्न हो, कस्तो हुन्छ भन्नु होला भने मैले अघि नै पनि भनिसके जस्तो लाग्छ। तिनवटा एभेन्यू छिरिसकेकोलाई खुला छ, चारवटा एभेन्यू चाहिँ अरू समान लड्नु पर्यो। तिनवटा एभेन्यू के हो? कार्यक्षमताको बढुवा, सिनियोरिटी बढुवा, ज्येष्ठताको आधारमा बढुवा, र आन्तरिक प्रतियोगिता जुन 20% छ अहिले, त्यो 10% मात्रै खुला हो भन्नु माथिल्ला क्लासहरूमा। अनि त्यो चाहिँ कस्तो भने त्यो उसलाई खुलै छ वृद्धि विकासको लागि, अनि खुला प्रतियोगितामा जान पनि खुला छ उमेरको हदले दियो भने। त्यसैले गर्दाखेरि यो खुला प्रतियोगिता चाहिँ त्यसो भए हेर्नुहोस् न, तपाईँको एउटा हामीले अर्को साइडबाट पनि हेरौँ न, लाखौँ लाख युवाहरू केही पद खाली होला भनेर बसेकोहरूलाई हामीले चाहिँ समान व्यवहार नगर्ने त, समान व्यवहार गर्नु पऱ्यो नि। समानताको हक भने के हो र? त्यही त होला नि। त्यसैले कुरो के हो भने उहाँहरूको वृद्धि विकास रोकिँदैन, उहाँहरूको आन्तरिक प्रतियोगितामा अन्तिमसम्म उमेर रिटायर हुने बेलासम्म नै लड्न पाउनुहुन्छ, 20% छ सिनियर क्लासहरूमा। अनि त्यसैले के हुन्छ भने त्यो वृद्धि विकास अवरुद्ध हुँदैन। उहाँहरूलाई पनि अब फेरि खुलामै लड्न पनि उमेरले दियो भने त पाइयो नि। त्यो कुराहरू लोकसेवाले गर्न खोजेको। अहिले मैले भने कि अहिले निजामती सेवा ऐनमा त्यो नभएको हुनाले लोकसेवा आयोग हारिरहेको छ, लोकसेवा आयोग हारेको छ। अहिले चाहिँ त्यो लागू भइसकेको अवस्था छैन। केही सङ्घीय संस्थामा लागू गरिएको, सङ्घीय संस्थाहरूका युनियनहरू अथवा मिलेर रिट गए, रिट जाँदाखेरि हामीको विरुद्धमा 12वटा सङ्घीय संस्थाको आदेश आयो कि नगर्नु अहिले भने ठिकै छ। अब त्यो अदालतको आदेश लोकसेवाले मानिहाल्छ। अर्को प्रश्न, अब यो अहिलेको निजामती सेवा ऐनमा जे जस्ता व्यवस्थाहरू गर्न खोजिएको छ अहिले प्रस्तावित निजामती सेवा ऐन, त्यसमा लोकसेवा आयोगको पनि कडा आपत्ति छ केही दफाहरूमा। त्यसको बारेमा मैले लिखित रूपमै त्यो प्रस्ताव जानुभन्दा अगाडि क्याबिनेटले लिखित राय परामर्श लिनुपर्छ लोकसेवाको, त्यसमा मैले 24 बुँदाको सुझाव दिएको छ लोकसेवाले, त्यो कुनै पनि बुँदा सम्बोधन भएको छैन। त्यसपछि मैले इन्फर्मल एकचोटि राज्य व्यवस्था समितिको सभापतिज्यूले बोलाउनु भयो र मैले लागेको कुरा यो ब्युरोक्रेसीमा तपाईँले चाहिँ नि एउटा कोसे ढुङ्गा बनाइदिनुहोस् न। नेपालमा जम्मा 3वटा मात्रै कोसे ढुङ्गा भए, एउटा 32 सालमा पोलिटिकल एपोइन्टमेन्ट रोकियो, त्यो भेखबहादुर थापाको रिपोर्टले, आयोगको रिपोर्टले। दोस्रो बहुदल व्यवस्थाको पुनर्स्थापना पश्चात निजामती सेवा ऐन 2049मा पर्चा प्रथा हटाइयो, जुन चाहिँ पेन्सन पाकेका कर्मचारीलाई गभर्मेन्टले अवकाश दिन पाउने प्रोभिजन थियो, त्यो हटाइयो। यो दुईवटा कोसे ढुङ्गा। अब तेस्रो कोसे ढुङ्गा बनाइदिनुहोस् तपाईँले, त्यो त्यसरी त्यो एउटा यस्तो राम्रो प्रबन्धहरू गर्नुहोस्। मलाई लागेको कुरा नि भनेको थिएँ, यो भयो भने तपाईँलाई सधैँ सम्झिन्छन्, यो चाहिँ फलानुको टाइममा भयो भनेको। तर कस्तो हुँदो रहेछ भने त्यहाँभित्र बहस साह्रै उसमा चाहिँ गयो, गइसकेपछि सहमतै हुन सक्ने अवस्था भएन। सहमत हुने अवस्था नभएपछि अल्पमत र बहुमतको निर्णय हुन थाल्यो त्यहाँ राज्य व्यवस्थामै, र त्यो बहुमतको निर्णयले भनेर संसदको चाहिँ फुल हाउसमा पेस गरियो प्रतिनिधि सभाको, र प्रतिनिधि सभा विघटन भएपछि त्यहाँको चलन तपाईँहरूले बुझ्नुपर्छ, त्यो फेरि जिरोमा आउँछ। अब फेरि गभर्मेन्टले अर्को प्रस्ताव लानुपर्छ, अब यो कहिले हो थाहा छैन। त्यसैले गर्दाखेरि निजामती सेवा ऐनमा केही चाहिँ नि विशेषज्ञताहरूलाई मार्ने खालका प्रबन्धहरू थिए। अझ तपाईँको योभन्दा पनि गजबको कुरो भनौँ, पहिले त समायोजन ऐनमा त कस्तोसम्म व्यवस्था थियो भने समायोजन ऐनमा म नै हो लडेको, अहिले तपाईँले युट्युबमा जानुभयो भने मैले बोलेको नै आउँछ, हेर्नु होला, मैले त्यत्तिकै भने होइन। सिधै 30 दिनमा खोज्ने प्रबन्ध थियो कर्मचारीलाई, मानेन भने मानेन। मैले भनेको यो संविधान नागरिक तपाईँहरूले यो लेख्न मिल्दैन, यो लोकसेवाको परामर्श बेगर तपाईँहरूले केही पनि गर्नु, लोकसेवाको परामर्श बेगर नसिहत पनि दिन पाएन संविधान अनुसार, अनि तपाईँहरू खोज्ने प्रावधान राख्ने भनेर लड्दा लड्दा बल्ल बल्ल। अनि मैले के अरू भने कर्मचारीहरूले केन्द्रीय सेवामा जाँच दिया हुन्, अब उहाँ तपाईँहरू तल खटाउनुहुन्छ उहाँहरूको इच्छा विरुद्ध भने यसो नगर्नुहोस्, यसलाई सेकेन्ड म्यान भन्छ, त्यसरी खटाउने, काम गर्न मात्रै खटाउने, अनि त्यसपछि उहाँहरू आफू ब्याक हुने आफ्नो ठाउँमा। त्यसको लागि दरबन्दी मिलान गर्ने विभिन्न योजनाहरू बनाउने, कति पर्सेन्ट दरबन्दी फ्रिज गर्दै लाने, यसरी मिलाउनु पर्छ, जसले उहाँहरूको असन्तुष्टि पनि हुँदैन, न्याय गरेको पनि देखिन्छ भन्दाखेरि होइन। अब एउटा सामान्य प्रशासन सचिव आउँछ, एउटा धारणा अगाडि लान्छ, संसदमा त्यही बोल्छ, अर्को सचिव आउँछ बिल्कुल फरक धारणा लिएर आउँछ, अर्को बोल्छ, मन्त्रीहरू पछि फरक धारणा। यसले गर्दाखेरि निजामती सेवा ऐन गिजोलिएको जस्तो भयो। जहाँसम्म लोकसेवाको कुरो छ, लोकसेवाको कुरो भनौँ, लोकसेवामा मेरो पदावधिमा 6 वर्षको पदावधिमा मैले कसैको सेवा चेन्ज गर्न दिइनँ, किनभने यो पावरको भरमा सेवा चेन्ज गर्न आए, मैले मान्नै मानिनँ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ, एउटा पनि मैले सेवा चेन्ज गर्न अनुमति दिइनँ। मैले के भने ठिक छ, यो गर्न उपयुक्त छ भने नीति बनाऊ। अब हामीले एकचोटि ओपन गरिदिउँ, क्वालिफिकेसन मिले अर्को ओपन हामी जाँच लिइदिन्छौँ, जाँच लिदिउँ, कहाँ कहाँ लाने हो लैजाउँ। तर एउटा व्यक्ति अमुक व्यक्तिको लागि चाहिँ नि सेवा चेन्ज गरेर सहमति दिनु भनेर चाहिँ लोकसेवाले मान्दैन भनेर भनेर त्यसमा तिनवटा गभर्मेन्ट मैले स्पष्ट नै भने, तिनवटा गभर्मेन्टको प्रेसर मैले खप्नु पऱ्यो, तर मैले मानिनँ। यो उदाहरण नै छ। त्यसले के हुन्छ भने सिस्टम बसाल्नलाई तत्काल अप्रिय जस्तो लाग्ला, लोकसेवाले लिएको अडान ठिक भएन भन्ने पनि लाग्ला तत्काललाई, तर त्यसले समग्रमा राम्रो स्ट्यान्ड लिएको छ भने फ्युचरमा निजामती सेवा संस्थागत हुँदै जान्छ। निजामती सेवा भन्नुहोस् न, अहिले के भएको छ, पहिले चाहिँ नि पर्चाबाट मनलाई खोजिदिन्थ्यो पञ्चायतको बेला, जुन चाहिँ 47 सालपछि पनि एकचोटि निर्वाचित प्रधानमन्त्रीले प्रयोग गर्नुभयो, त्यसपछि अब बन्द भयो, कानुनमा छैन। तर भयो के भने अब कर्मचारीहरूलाई के भन्न थालियो त भने त्यो हेडलेस नेल भन्छ नि, टाउको नभएको किला, ठोक्न सक्ने निकाल्न नसक्ने। तपाईँको टाउको नभएको किला भित्तामा ठोकिदिनु भयो भने के हुन्छ, त्यो भित्र जान्छ, अब निकाल्न सकिँदैन, भित्तै फोड्नुपर्छ नि। भने जस्तै कर्मचारी लोकसेवाले सिफारिस गरेर राख्न मिल्ने, सरुवा गर्न पनि मिल्ने, खोज्न नसक्ने, त्यसले गर्दा फेरि अनुशासन बढ्यो, अनुशासनहीनता बढ्यो भन्ने पनि आएको छ, बढी सुरक्षा भयो कि भन्ने। त्यसले गर्दाखेरि अनि के गर्न लाग्यो त उनीहरूले भने यसको सजाय उल्टो रूपमा दिन लागे, अनि ट्रान्सफरमा सरुवामा त्यसको रिफ्लेक्सन अर्को रूपले सजाय दिने, खोज्न सकिँदैन। अनि प्लम पोस्टिङ, पनिसमेन्ट पोस्टिङ, दुईवटा शब्द, प्लम पोस्टिङ राम्रो पोस्टिङ, पनिसमेन्ट पोस्टिङ सजायको पोस्टिङ, यस्ता खालका क्रमहरू परेको छ। त्यसैले गर्दा के भन्छ हाम्रो निजामती सेवा तपाईँहरूको प्रशासनकै स्टुडेन्ट भएको हुनाले भन्नै पर्ने हुन्छ भने त्यो कस्तो हो भने यो fourth branch of the government, अहिले हामीले तिनवटा अङ्गको छलफल गरिरहेको छौँ नि, यो तिनटै अङ्ग चलाउने कर्मचारी, त्यसो भएको हुनाले हामी के भन्छौँ, fourth branch of the government है, ब्युरोक्रेसी। त्यसैले ब्युरोक्रेसीको यति ठुलो अर्थ छ, यो तिनवटा अङ्गलाई जति अधिकार दियो भने चलाउनु त कर्मचारी हो नि, त्यहीँभित्रकै कर्मचारी, तिनीहरू पनि त्यही किसिमको हुनु पऱ्यो नि ओरिएन्टेसन। त्यसले fourth branch of the government भन्छ। अर्को नन इलेक्टेड सिनेट, चुनावै लड्न पर्ने सिनेटर जस्तो, अनि हुँदैन भनेर चाहिँ लेख्ने, जनप्रतिनिधिले ल्याएको कुरो, मन्त्रीले ल्याएको कुरो, जनताले म्यान्डेट दिएको मान्छेको कुरो, त्यत्रो शक्तिशाली, अनि चुनावमा चाहिँ जान्नु पर्यो। त्यसैले कसै कसैले यसलाई नन इलेक्टेड सिनेट पनि भन्छन्। तर जे भने पनि सबैले एउटा कुरा के स्वीकारेको छ भने ब्युरोक्रेसी बेगर, ब्युरोक्रेसी असल नभइकन चाहिँ यो कुन जतिसुकै राम्रो सिस्टम भयो भने यो गुड गभर्नेन्स आउँदैन। त्यसो भएको हुनाले असल सरकारले जुन चाहिँ एउटा प्रभावकारी सरकार छ, उसले यो संस्थालाई आफू अनुकूलको मोटिभेटेड गराएर राम्रो काममा यसलाई मोबिलाइज गरेर हुन्छ। अनि जसले चाहिँ त्यसलाई स्पोइल गर्न खोज्छ त्यसले अन्ततोगत्ता गुड गभर्नेन्स पनि दिन सक्दैन, कर्मचारीको मनोबल गिर्छ अन्य कर्मचारीको, अनि त्यसले गर्दा के हुन्छ त भने यो गभर्मेन्टको वैधानिकतामा नै सङ्कट आउँछ। हस्।
सर नमस्कार।
सर नमस्कार हजुर।
साथीहरू एकछिन, अब सरलाई चाहिँ धेरै दुःख नदिउँ अहिले है, अर्कोचोटि जोडिने कोसिस गरौँला। सरको स्वास्थ्य अवस्था पनि भर्खर सुधार हुँदैछ, त्यो भएर साथीहरू क्वेसन सोध्न लागे। अब यहाँ यत्रो झन्डै 200 जना साथीहरूले क्वेसन सोध्यो भने दिनभरि बित्छ। सरले समय दिनुभयो, यसको लागि धेरै धेरै आभार व्यक्त गऱ्यौँ सर, यसको लागि निकै रेडी छु सर।
हस्, thank you.
हजुरलाई धेरै धेरै धन्यवाद सर। समय मिल्यो भने फेरि जोड्ने कोसिस गरौँला साथीहरू, यसलाई अन्यथा नलिदिनु होला। सरले बोल्न धेरै सक्नुहुन्न अहिले,
एउटा सानो जिज्ञासा सेयर गर।
त्यसको लागि साथीहरूलाई चाहिँ सरी भनी सर समयको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्, म अब ब्युरोक्रेसीको लागि मैले बाहिरतिरबाट पनि योगदान गरेकै हुन्छ, मेरो विभिन्न ठाउँमा मेरा अभिव्यक्तिहरू आउँछ, यहाँहरूको पनि यस्तो अवसर पर्दा म आउनेछु।
एकदमै एकदमै सर, त्यसको लागि फेरि पनि रिक्वेस्ट गर्ने नै छौँ सर।